So yeah, let's start with this topic, blind accesses. So यो चाहिँ एउटा लर्न विथ एनसिए भन्ने सिरिजको पार्टको भिडियो हो। अपकमिङ भिडियो अझै धेरै आउँछ। अब it can be of other categories as well. जस्तै अहिले त वेब क्याटेगोरीको एउटा certain topic blind accesses choose गरेर मैले एउटा बनाएको छु, तर it can be about फोरेन्सिक्सको बारेमा नै आउन सक्ला पछि, होइन, क्रिप्टोग्राफी रिलेटेड आउला, होइन, it depends. पछि we are trying our best अरू पनि च्यालेन्जेसहरू निकाल्ने र अरू पनि इन्फर्मेसन र नलेज सेयर गर्न ट्राई गर्छौँ हामी युट्युबको च्यानलको थ्रुबाट है। सो सुरुको भिडियो चाहिँ हाम्रो ब्लाइन्ड एक्सेसेसको बारेमा हुन्छ। सो नर्मली हामीले चाहिँ क्रस साइट स्क्रिप्टिङ बुझिसकेको हुनुपर्छ यो भिडियो बुझ्नलाई चाहिँ। सो ब्लाइन्ड एक्सेसेसकै बारेमा हेरौँ है त। सो सुरुमा त ब्लाइन्ड एक्सेसेस के हो त? It's obviously एउटा क्रस साइट स्क्रिप्टिङकै टाइप हो, होइन। अनि यो कति बेला अकर हुन्छ भने यो यति बेला अकर हुन्छ जब चाहिँ हामीले जुन इन्जेक्ट गरेको स्क्रिप्ट हुन्छ नि त्यो चाहिँ जस्ट रिफ्लेक्ट मात्रै हुँदैन क्या। जुन चाहिँ स्क्रिप्ट हामीले जुन इन्जेक्ट गरेको पेलोड जस्तो स्क्रिप्ट हुन्छ नि, मेलिसियस स्क्रिप्ट जुन चाहिँ हाम्रो एक्सेसेसको पेलोडहरू भयो, त्यो चाहिँ एउटा सर्टेन ठाउँमा स्टोर भइरहेछ। त्यो ठाउँ चाहिँ के होला त? Database, obviously. So त्यो चाहिँ एउटा डेटाबेसमा गएर स्टोर भएर बसिरहेछ। So every time we load the particular website, त्यो वेबसाइट सर्भरले चाहिँ के गर्छ, सर्भरले चाहिँ डेटाबेसबाट डेटा माग्छ। त्यो डेटालाई चाहिँ डिस्प्ले गराउन ट्राई गर्दाखेरि चाहिँ त्यो सेनिटाइज नभएको कारणले गर्दा, होइन, सो सेक्युरिटी मेकानिजम फलो नगरेको कारणले गर्दा, होइन, सो सेक्युरिटी स्यानिटी चेकहरू नगरेको कारणले गर्दा, त्यसलाई प्रिभेन्ट नगरेको कारणले गर्दा, होइन, सो यो ब्लाइन्ड एक्सेसेस अकर हुन्छ, होइन। क्रस साइट स्क्रिप्टिङ भल्नरेबिलिटी चाहिँ अब अलिकति प्र्याक्टिकल वेमै जान्नलाई चाहिँ हामीले एउटा च्यालेन्ज पनि बनाएको छौँ, त्यो चाहिँ अहिले एकछिनमा देखाउँला, अहिलेलाई चाहिँ हेरौँ है। सो the payload triggers लेटरमा सुरुमा चाहिँ हामीले पेलोड इन्जेक्ट गर्छौँ। त्यो अहिले कहिले मतलब मैले इन्जेक्ट गर्ने बित्तिकै त्यसको कल ब्याक आउँदैन क्या। सिटिएफ खेल्दाखेरि अलिकति त्यस्तो फिल होला, होइन, त्यो अफन त्यस्तो हुन्छ। तर हामीले पेलोड इन्जेक्ट गर्छौँ, अलिकति टाइम लाग्ला, कति टाइम लाग्छ भनेर चाहिँ we can't even guess, होइन। अब जबसम्म चाहिँ त्यो पेलोड चाहिँ जबसम्म रेन्डर हुँदैन एउटा हाम्रो टार्गेटको ब्राउजरमा, जस्तै अब टार्गेट चाहिँ को हुनसक्छ, त्यो वेब एप्लिकेसनको एडमिन हुनसक्छ, होइन। त्यो टार्गेट मतलब एडमिनले चाहिँ जबसम्म त्यो पेजलाई चाहिँ लोड गर्दैन तबसम्म चाहिँ त्यो पेलोड ट्रिगर नै हुँदैन। यदि ट्रिगरै भएन भने हामीले कल ब्याक पाउँदैनौँ। कल ब्याक चाहिँ कहाँ पाउँदैनौँ? हाम्रो सर्भरमा, होइन। हामीले त्यो सर्भर होस्ट कस्टम गर्न पनि सिकाउँला अहिले पछि। सो त्यो कस्टम होस्ट गरेर कसरी युज गर्ने त्यसलाई, सो त्यसको बारेमा पनि देखाउँला। अहिले चाहिँ यहाँ के हेरौँ भने त्यो पेलोड जुन ट्रिगर हुन्छ नि अनि मात्रै कल ब्याक आउँछ, भएन भने चाहिँ त्यो त्यत्तिकै रहन्छ है। अहिले प्र्याक्टिकलमा चाहिँ झन् बुझिन्छ, यो थ्योरिटिकल कुरा यसो भन्नलाई मात्रै देखाएको हो क्या। अब यो अलिकति कसरी काम गर्छ एउटा फिगरको वेमा छ। जस्तै एट्याकर यो भइहाल्यो, होइन। एट्याकरले सुरुमा त मेलिसियस स्क्रिप्ट, जावा स्क्रिप्ट, होइन, इन्जेक्ट गरिदिन्छ केमा, सर्भरमा, भल्नरेबल वेब पेज जुन छ त्यसमा चाहिँ इन्जेक्ट गरिदिन्छ र त्यो डेटाबेसमा गएर बसिरहेछ, होइन। यी एउटा एरो देखाएको छ, सेभ कहाँ गर्छ त डेटाबेसमा। अनि त्यो data containing the malicious script पनि कहाँ लोड हुन्छ त सर्भरमा। कति बेला लोड हुन्छ त? जब भिक्टिमले चाहिँ, युजरले चाहिँ के रिक्वेस्ट गर्छ त, डेटा सर्भरबाट डेटा रिक्वेस्ट गर्छ, होइन। सर्भरबाट डेटा रिक्वेस्ट गर्छ अनि डेटा मेलिसियस स्क्रिप्ट भएको डेटा चाहिँ डेटाबेसबाट सर्भरले लिएर भिक्टिमलाई चाहिँ रेन्डर गराइन्छ। त्यो रेन्डर हुने बित्तिकै के हुन्छ, मेलिसियस स्क्रिप्ट चाहिँ एक्जिक्युट हुन्छ त्यो भिक्टिमको ब्राउजरमा र कल ब्याक चाहिँ एट्याकरले पाउँछ। भनेपछि अब कल ब्याक एट्याकरले पाउने बित्तिकै के भयो त, भिक्टिमको इन्फर्मेसनहरू के हुनसक्छ, कुकिजहरू, सेसन कुकिजहरू स्टिल गर्न पायो। कसले स्टिल गर्न पायो? एट्याकरले स्टिल गर्न पायो, होइन। सो एउटा फिगर वेमा चाहिँ यसरी नै बुझिन्छ, अहिले प्र्याक्टिकल वेमा चाहिँ झन् मजाले बुझिन्छ है। सो यसको इम्प्याक्ट के हो त? यदि मैले कुनै रियल टार्गेटमै यो पर्टिकुलर भल्नरेबिलिटी भेट्टाएँ भने चाहिँ हामीले चाहिँ एकाउन्ट टेक ओभर गर्न सक्छौँ। जस्तै मैले एडमिनको कुकी नै स्टिल गर्न सकेँ भने त त्यो एडमिनले जबसम्म लगआउट गर्दैन त्यो सेसन कुकी डाई हुँदैन, होइन। सो अब त्यो डिपेन्ड गर्छ मेकानिजम के हो, तर जेनरली हामीले लगआउट नगरुन्जेलसम्म त्यो सेसन कुकी डाई हुँदैन भनेर एज्युम गर्छौँ है। सो सेसन मतलब एडमिनले लगआउट गरे पनि छैन, त्यो कुकी अझै पनि भ्यालिड छ, तर हामीले क्रस सरी ब्लाइन्ड एक्सएसएस युज गरेर चाहिँ त्यो पेलोडलाई पनि हाम्रो सर्भरबाट चाहिँ हामीले क्याच गरेर, मतलब कल ब्याक गरेर पाइसकेका छौँ होइन। अनि पाउने बित्तिकै अब के भयो त, त्यो कुकी हामीले युज गर्न पायौँ र त्यो एज अ एडमिन चाहिँ हामीले अथेन्टिकेट गर्न पायौँ क्या, लगइन गर्न पायौँ, हामीले युजर एडमिनको एक्सेस पायौँ क्या। सो एडमिनको एकाउन्टलाई चाहिँ टेक ओभर गर्न सकियो। अब एडमिनको एकाउन्ट टेक ओभर हुने बित्तिकै के भयो त, सेन्सिटिभ इन्टरनल डेटा एक्सेस गर्न पाइन्छ अभियसली होइन। अब एकाउन्ट एडमिनकै एकाउन्ट पाइसकेपछि त मेलिसियस एक्सनहरू गर्न पाइन्छ प्रिभिलेज एकाउन्ट युज गरेर होइन। सो यसको इम्प्याक्टहरू यही नै हो। यसलाई प्रिभेन्ट गर्ने पनि डिफ्रेन्ट वेजहरू छ होइन। अब यसलाई डिफ्रेन्ट वेज, जस्तै फर इक्जाम्पल हामीले पिएचपीमा चाहिँ हरेक, जस्तै मैले एउटा कुनै युजर इनपुट लिइरहेको छु भने त्यो युजर इनपुटलाई जब डिस्प्ले गराउने बेलामा चाहिँ एचटिएमएल स्पेसल कार भन्ने एउटा फङ्सन छ, यो चाहिँ पिएचपीको लागि हो है। यो पिएचपीमा चाहिँ यो फङ्सन युज गर्न सक्यो, यसले चाहिँ इन्कोड गरिदिन्छ क्या आउटपुटहरूलाई चाहिँ, एचटिएमएल इन्कोड गरिदिन्छ। लाइक त्यो स्पेसल क्यारेक्टर्सहरू छ नि त्यसलाई चाहिँ एचटिएमएलमा इन्कोड गरिदिन्छ, सो that त्यो चाहिँ एक्जिक्युट हुनबाट प्रिभेन्ट हुन्छ क्या होइन। सो एउटा त यो गर्न सकियो। अनि अरू पनि यो के के गर्न सकिन्छ, जब हामी युजरबाट कुनै इनपुट लिन्छौँ, सायद अब त्यो इनपुट त प्यारामिटरबाट होला, कुनै फर्मबाट लिइरह होला होइन। त्यो इनपुटलाई चाहिँ लिने बित्तिकै त्यसलाई चाहिँ डाइरेक्टली डिस्प्ले काहीँ पनि नगराउने, सुरुमा त्यसलाई भ्यालिडेट गर्ने, त्यो जुन इनपुट गरेको डेटा करेक्ट हो कि नै त्यसलाई सेनिटाइज गर्ने। फर इक्जाम्पल एउटा कुनै कन्ट्याक्ट अस भन्ने एउटा पेज छ भने त्यो कन्ट्याक्ट अस पेजमा चाहिँ नम्बर लेख्ने एउटा बक्स होला होइन, एउटा फर्ममा एउटा एलिमेन्ट होला फोन नम्बर कन्ट्याक्ट लेख्ने। फोन नम्बर लेख्ने ठाउँमा जस्ट कन्ट्याक्ट नम्बर मात्रै इनपुट गर्न पाउनु पऱ्यो कि, मतलब एउटा युजरले चाहिँ एउटा स्ट्रिङ लेखेर चाहिँ त्यसलाई सबमिट गर्ने एउटा अप्सन चाहिँ दिनु भएन क्या। सो इनपुट भ्यालिडेसन त्यसरी गर्नु पऱ्यो। र सेनिटाइजेसन भनेको चाहिँ केही स्पेसल क्यारेक्टर इनपुट गरेको छ भने चाहिँ त्यो स्पेसल क्यारेक्टरहरूलाई हटाइदिने क्या। सो त्यसरी सेनिटाइज पनि गर्न पाइयो। अनि अर्को भनेको कन्टेन्ट सेक्युरिटी पोलिसी सिएसपी हेडरहरू राख्न सकिन्छ। यसले गर्दाखेरि चाहिँ हामीले कुनै एक्जिक्युट गर्न ट्राई गरेको पेलोडहरू चाहिँ डाइरेक्टली एक्जिक्युट हुँदैन जबसम्म चाहिँ त्यो जुन ओरिजिन चाहिएको छ नि त्यही ओरिजिनबाट आएको छैन भने एक्जिक्युटै हुँदैन। हामीले डिफाइन गर्न सक्छौँ क्या रुल्सहरू, त्यो चाहिँ सिएसपी हेडरमा गरिन्छ होइन। सो यसको बारेमा अझै जान्न मन छ भने अझै गुगल गर्दा हुन्छ। सिएसपीको बारेमा एउटा डिटेल भिडियो सायद म नेक्स्ट भिडियोमा म पक्कै पनि ब्लाइन्ड एक्सेसेस पछि यदि अब मन लाग्यो भने रिफ्लेक्टेड बनाउँला यसपछि। अब I don't know why किन मैले रिफ्लेक्टेडको सट्टा डाइरेक्ट ब्लाइन्ड एक्सेसेस बनाएँ, बट यसपछि कि त रिफ्लेक्टेडकै आइदिन्छ, रिफ्लेक्टेड आयो भने 10-20 मिनटको भिडियो सानै हुन्छ, तर सिएसपीको बारेमा आयो भने चाहिँ it will be a bit long. अनि एउटा ट्रिक्सहरू पनि देखाउँछु, सो टिप्सहरू पनि दिन्छु, लाइक how हल्का सिटिएफ पनि खेलाउँला। यसको बारेमा चाहिँ अलिकति डिटेलमै कुरा गर्न मन छ क्या मलाई, किनकि it's very interesting. Like CSP हेडरहरू भएको बेला चाहिँ लाइक त्यो च्यालेन्जहरू गर्नु पनि रमाइलो हुन्छ। अनि त्यही हो, युजर इनपुटलाई सेनिटाइज गर्ने, डिस्प्ले गर्नुभन्दा अगाडि त्यही माथिकै कुरा हो। सो प्रिभेन्सन पनि भयो। अब हामी चाहिँ प्र्याक्टिकल कुरा गर्छौँ। मैले यो स्लाइड यति सानो 4-5 पेजको बनाएको हो, जस्ट हल्का कुरा गर्नलाई मात्रै। I don't know, हल्का इन्ट्रोडक्सन थ्योरी त दिनु पऱ्यो नि त, थ्योरी यहाँभन्दा बढी दियो भने बेकारमा काम छैन होइन, किनकि हामीलाई चाहिने भनेको प्र्याक्टिस हो, प्र्याक्टिस बिना चाहिँ केही जानिँदैन। सो हामी चाहिँ प्र्याक्टिस नै गर्छौँ, यो थ्योरी हेरेर यसो पढेर पढेर मात्रै केही हुँदैन, प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस नगरिकन केही जानिँदैन है। सो सुरुमा प्र्याक्टिस गर्नलाई त एउटा वेबसाइटमा जानु पऱ्यो सबैले। कुन वेबसाइटमा जानु पऱ्यो भने सरी ctf.ncateam.xyz भन्ने एउटा वेबसाइट छ हामीसँग, हामीले आफै होस्ट गरे एउटा एप्लिकेसन हो यो सिटिएफ एप्लिकेसन। सो के लगआउट गरेँ मैले, ctf.ncateam.xyz मा जाने अनि एकाउन्ट छ भने त लगइन गर्ने। I don't think कसैसँग एकाउन्ट छ होला अहिले, किनकि यो रिसेन्टली डिप्लोय गरे नयाँ प्लेटफर्म हो फेरि। सो यहाँ रेजिस्टर गर्ने, अनि रेजिस्टर गर्दाखेरि चाहिँ आफ्नै इमेल युज गर्ने, सरी जिमेल ओप्स होइन, ल रेजी राखिदिन्छु म पासवर्ड चाहिँ, ल ल। सो रेजिस्टर गर्ने बित्तिकै इमेल सेन्ट भनेर आउँछ।
इमेलमा जाने र स्प्याममा पनि चेक गर भनेर लेखाएको छ तल। यति भन्दैछ भन्दैमा अब के गर्ने त, ब्राउजरमा जाने, आफ्नो मेल खोल्ने। अब मेल खोल्नलाई मलाई पासवर्ड चाहिन्छ। ओके, मेरो मेलको पासवर्ड भने सुरुमा यो आइफोन सी हानिदिइरहौँ, अनि यहाँ मेल लेख्दाखेरि भइहाल्छ। सो मेल भनेको मलाई चाहिएको सेकेन्डको पासवर्ड हो। I don't think यो ओके भयो। सो मेलमा जाने अनि एउटा इमेल आएको होला। ओके, why किन यस्तो भयो, मैले रङ पासवर्ड कपी त गरिनँ। ओके, सो मेलमा लगइन गर्ने, मेलमा एउटा भेरिफिकेसन लिङ्क आएको होला, त्यो भेरिफाई गर्ने बित्तिकै यहाँ लगइन गर्ने अनि चाहिँ हामीले सिटिएफ खेल्न पाइन्छ। जस्तै do not reply भनेर एउटा मेल आएको होला यस्तो खालको। यी जिमेलहरू छ भने सायद स्प्यामतिर गएर चेक गर्दा नि हुन्छ, स्प्याममा गएको नि हुनसक्छ, कहिलेकाहीँ स्प्याममा जान्छ। ncateam.xyzबाट एउटा इमेल आउँछ। अब यो इमेललाई कपी गरेर म यहीँ खोल्छु ल, यही ब्राउजरबाट। ओके, कपी भएन। ओके, सो यति गर्ने बित्तिकै हेलो रेजिडेभ भनेर आयो। भेरिफाई एकाउन्टमा क्लिक गरिदिने अनि एकाउन्ट भेरिफाई भयो भनेर आउँछ। अनि युजर नेम अनि अब हाम्रो पासवर्ड लेख्न मिल्यो, त्यसपछि लगइन गर्ने। बाई the way यो क्याप्चा चाहिँ रेड नहुन्जेलसम्म यो क्याप्चा कम्प्लिट भएको छैन, सो रेड हुने बित्तिकै अनि मात्रै क्लिक गर्ने है, लगइन हुन्छ। त्यसपछि यति भएपछि यसो प्लेटफर्म त भने त यही नै हो। यहाँ एनाउन्समेन्टहरू हुन्छ, यहाँ पोस्टहरू हाले हुन्छ, अहिले त केही हाले छैन पोस्टहरू। यहाँ गेम्स के के चलिरहेछ हेर्दा हुन्छ। अहिलेलाई चाहिँ यही लर्न विथ एनसिए करेन्ट यहीको बारेमा हो। अनि यहाँ गएर टिम बनाउन मिल्छ, यो एबाउट भयो प्लेटफर्मको बारेमा। यहाँ गएर प्रोफाइलमा गएर यसो प्रोफाइल हाल्न नि मिल्छ, यदि कसैलाई हाल्न मन छ भने। म एउटा हालिदिइरहेको छु है त, हाल्नु र ल नि त हालिदिउँ, ल यही हालिदिएँ मैले ल। सो यसरी हाल्दा हुन्छ। रियल नेम के हो, रियल नेम छ भने हालिदिने, नहाले नि हुन्छ। डिस्क्रिप्सन लेखे नि भयो, सेभ गरिदिने। त्यसपछि यति गरिसकेपछि अरू केही नहाले नि हुन्छ, हाले नि हुन्छ। यो सेभ गर्ने बित्तिकै अब गेममा जोइन हान्नु पऱ्यो। गेममा जोइन हान्नलाई चाहिँ बाई the way एउटा टिम बनाएकै हुनुपर्छ, टिम बिना चाहिँ जोइन गर्न मिल्दैन। सो म एउटा टिम बनाउँछु आफ्नै नामको, यो पनि त्यही नै राखिदिन्छु। सो यो टिम भयो, यसमा लोगो सोगो चेन्ज गर्न मिल्छ, इन्भाइट कोड अरूलाई सेयर गर्न मिल्छ होइन, इन्भाइट कोड यसरी चेन्ज गर्न नि मिल्छ। लाइक अहिले मैले सो गरेँ, यहाँ कोही जोइन नहोस् भनेर म चेन्ज गर्दिनँ नि मिल्यो, लाइक दुई तिनचोटि थिचिदिन्छु। सो यहाँ चेन्ज गर्ने, क्याप्टेन मै हो, यहाँबाट लोगो हाल्न मिल्छ यदि हाल्न मन छ भने, तर अहिले हाल्दिनँ। टिम बनिसकेपछि चाहिँ जोइन गर्न मिल्छ, कन्फर्म गर्ने, टिम सेलेक्ट गर्ने अनि जोइन गर्ने। एप्रुभ भइसक्यो, अटो एप्रुभ भइसक्यो, अनि च्यालेन्जमा जाने होइन। सो च्यालेन्जमा जाने बित्तिकै वेबमा गयो भने हामीलाई एउटा च्यालेन्ज अलरेडी प्रोभाइडेड छ। So this is the challenge हामी जुन सल्भ गर्नेवाला छौँ। र यो च्यालेन्ज भनेको चाहिँ एबाउट ब्लाइन्ड एक्सेसेसकै बारेमा हो है। सो अलिकति मतलब हल्का एडमिन क्रेडिट्स पनि दिएको चाहिँ छु मैले। यो दिनुको कारण भनेको चाहिँ अहिले बुझिन्छ किन दिएको रहेछु भनेर, तर let's start होइन, हल्का एक्सप्लोर गर्न त ट्राई गर्नु पऱ्यो नि त। सो एउटा इन्स्टेन्स क्रिएट गरेर म च्यालेन्ज भिजिट गर्छु। च्यालेन्ज भिजिट गर्ने बित्तिकै ल च्यालेन्ज भिजिट त गरियो होइन। अब हल्का एप्लिकेसनलाई एक्सप्लोर गर्नु त जान्नु पऱ्यो होइन। सो एक्सप्लोर डाइरेक्ट अब सिटिएफलाई कसरी ट्याकल गर्ने भने चाहिँ जेनरली हामीले च्यालेन्ज स्पन गर्छौँ, यत्तिकै छोड्ने होइन क्या। सुरुमा त टाइटल र डिस्क्रिप्सन पढ्ने, त्यसले चाहिँ धेरै हिन्टहरू दिइरहेको हुन्छ। जेनरली सिटिएफको कुरा गरिरहेको छु यहाँ चाहिँ, यत्तिकै लेख्दा मात्रै हो इलेक्सन कमिसन यताउति भनेर लेनदेन, किनकि इलेक्सन कमिसन रिलेटेडकै एउटा वेबसाइट बनाएको हो। सो बाई the way यहाँ कसैले भोटर आइडी रेजिस्टर गरेको छैन गरिहालौँ है, हुन त मेरो पनि छैन। एनिवेज हल्का यो साइट एक्सप्लोर गर्ने, कहाँ कहाँ क्लिकेबल लिङ्कहरू हुनसक्छ क्लिकेबल लिङ्क्सहरू कहाँ कहाँ हुनसक्छ? यहाँ माथि क्लिकेबल हुनसक्छ, जेनरली लोगोजहरूमा हुन्छ होइन, जस्तै यही एप्लिकेसनमा। तर जेनरली यस्तो लोगोमा चाहिँ क्लिकेबल लिङ्क कस्तो हुन्छ त? अरू एप्लिकेसन जेनरली सबै एप्लिकेसनमा हुन्छ, आफ्नो लोगोमै हुन्छ, तर यो होम पेजकै हुन्छ क्या, तर यसमा छैन। So just dummy web application जस्तो हो यो त। यहाँ केही क्लिकेबल छैन, यहाँ नि केही क्लिकेबल छैन, रेजिस्टर now यस्तो केही छैन क्या, म कहीँ देखिरहेको छुइनँ। यहाँ एउटा इम्पोर्टेन्ट नोटिस छ, इम्पोर्टेन्ट नोटिस कतै क्लिकेबल लिङ्क छ? छैन। म ओके, यहाँ अलरेडी लगइन गरिसकेको रहेछ। सो यो अगाडि मैले के अरे टेस्ट गर्दाखेरि लगइन गराएको थिएँ, सो कुकी चाहिँ सेभ भएर बसिरहेको छ नि त ब्राउजरमा, त्यसैले हो है। सो दुईवटा ऊ देखिरहेको छु यहाँ, लगइन र रेजिस्टर दुईवटा राउट देखिरहेको छु। यो दुईवटा राउट इन्ड पोइन्टहरू चाहिँ यहाँ लगइन गर्न मिलिरहेछ। यदि लगइन क्रेडेन्सियल छैन भने एकाउन्ट रेजिस्टर पनि गर्न मिलिरहेछ। अब दिएको त हामीलाई युजर एडमिन क्रेडेन्सियल छँदैछ, तर सुरुमै एडमिन क्रेडेन्सियल युज गरिहाल्ने होइन क्या यस्तो केसेसहरूमा। अब यस्तो केसेसमा चाहिँ सुरुमा अब यो एडमिन क्रेडेन्सियल दिनुको कारण चाहिँ सुरुमा एप्लिकेसन यत्तिकै as a normal user check गर्ने होइन, एज अ नर्मल युजर म के के पाइरहेको छु यो एप्लिकेसनमा, के के फिचरहरू म एक्सेस गर्न पाइरहेको छु, त्यो कुराहरू चाहिँ एक्सेस गर्ने क्या। सुरुमा हेर्ने त्यहाँ केही गर्न मिल्छ कि, एडमिन क्रेडिट्स अहिले नै चाहिन्छ र सुरुमै भनेर त्यस्तो एउटा सोच चाहिँ राख्नु पर्यो होइन। सो अनि वेब च्यालेन्ज गर्दाखेरि चाहिँ बर्प सुट पनि छेउमा राखिराख्यो भने चाहिँ काम लाग्छ, तर अहिलेलाई चाहिँ let's not use it, मलाई चाहिँदैन पनि अहिलेको लागि चाहिँ है, अहिलेलाई चाहिँदैन पनि। सो अहिले त्यसलाई टाइम वेस्ट नगरौँ त्यतातिर गएर। सो यो पनि भयो, यो पनि भयो, यो पनि भयो, गेट स्टार्टेडमा पनि त्यही नै रहेछ होइन। अब यसरी त भयो। एज अ अब म रियल एसेसमेन्ट गरिरहेको छु, एउटा कुनै रियल टार्गेट पाएँ भने चाहिँ जेनरली यति गरेर मैले दुईवटा राउट पाएँ, यहाँ पनि दुइटै त्यही दिइरहेको छ, लगइन र रेजिस्टर। युज फफ होइन, फफ युज गर्दा नि हुन्छ। यहाँ मैले अलरेडी गरिसकेको छ हाइफन यो वेब एप्लिकेसन, यही कहाँ फज गर्ने, मलाई यही पर्टिकुलर यहाँ गएर इन्ड पोइन्टमा फज गर्ने, वर्ल्ड लिस्टहरू सेलेक्ट गरिदिने, मलाई अहिलेलाई यही वर्ल्ड लिस्ट युज गरिदिएँ होइन। यहाँ प्रोग्रेस भइरहेछ दिइरहेको थिएँ तर आइहाल्यो। मलाई देखाउनु पर्ने कुरा चाहिँ के थियो भने वेब एप्लिकेसनमा अब जेनरली यो दुइटा मात्रै थियो भन्ने छैन, एउटा एडमिन भेटियो क्या, जुन चाहिँ हामीलाई रेजिस्टर र लगइन बाहेक नयाँ थाहा भयो, एडमिन भन्ने पनि रहेछ भनेर राउट। तर एडमिनमा चाहिँ के भइरहेछ त, स्ट्याटस रिडाइरेक्ट भइरहेछ है, 302 रिडाइरेक्ट भइरहेछ एडमिनमा भिजिट गर्दाखेरि। जुन कति बेला चाहिँ रिडाइरेक्ट भइरहेछ त, अनअथेन्टिकेटेड केसमा, मसँग कुनै सेसन कुकी नभएको केसमा। किन सेसन कुकी छैन त? सेसन कुकी नभएको कारण त फफ टुललाई त हामीले केही एउटा हेडरमा कुनै कुकी दिएको छौँ त छैन नि। यदि दिएको भए त अथेन्टिकेट गर्थ्यो पनि यो पर्टिकुलर इन्ड पोइन्ट जाँदाखेरि र रिडाइरेक्ट हुँदैन थियो त एडमिनमा होइन। सो त्यही हो। अनि अर्को ड्यासबोर्ड भन्ने पनि भेटियो, ड्यासबोर्डमा पनि सेम साइज छ, यसमा एडमिनमा पनि सेम साइज छ, रिडाइरेक्ट रिडाइरेक्ट छ होइन, दुई सेम सेम छ। एकचोटि एडमिनमा गएर हेरौँ, रिडाइरेक्ट गरिरहेछ होइन, भनेपछि there is admin end point रहेछ, सायद त्यो एडमिन क्रेडेन्सियल युज गरेर एक्सेस गर्न पाइएला होइन। सो एउटा एजम्सन बनाइयो क्या। अब वेब एप्लिकेसनलाई म म्याप गर्न सिकाइरहेको छु क्या खासमा चाहिँ। अब क्रस साइट स्क्रिप्टिङ अहिले नै गएर सिकाउनुभन्दा पनि वेब एप्लिकेसनको बारेमा यसो देखाइरहेको हो, लाइक के के हुनसक्छ त भनेर होइन। अब अरू इन्ड पोइन्टहरू पनि हेर्न सकियो। अब यो त जस्ट इन्ड पोइन्टहरू खोजियो, सायद फाइल्सहरू होला होइन, robots.txt हुनसक्छ, त्यहाँ गएर चेक गर्ने छ कि छैन होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा भनेको वेब एप्लिकेसन केमा बनेको त? अब अहिलेको केसमा त डाइरेक्टली यो वेपिलाइजरले डाइरेक्टली दिइदिन्छ। अब यो दिनुको कारण भनेको चाहिँ मैले केही यसलाई हाइड गर्न चाहिँ ट्राई गरेको पनि छुइनँ क्या, यत्तिकै एउटा किन रिभर्स प्रक्सी पनि केही युज गरेको छैन, डाइरेक्टली होस्ट गर्दा क्या फ्लास्कै युज हानेर डकरमा होइन। सो डाइरेक्टली भर्जनहरू सबै दिइरहेको छ यसले, वेब सर्भर पनि फ्लास्कै हो, वेब फ्रेमवर्क पनि त्यही हो, टेलविन्ड सिएसएस युज भइरहेछ, डाइरेक्टली दिइरहेछ। तर यसले पनि देखाउन सकेन र हामीले हेडरहरू, मतलब हेडर चाहिँ कस्तो भने, हेडर भनेको चाहिँ एचटिटिपी हेडर्सहरू, जस्तै मैले यहाँ रिफ्रेस गर्दाखेरि यहाँ क्लिक गरेँ भने हेडरमा जाँदाखेरि यो हेडरहरू हुन्छ नि। अब अहिलेको केसमा त के छ, सर्भर भनेर वर्कजु भर्जन र पाइथन भर्जन यसले रिभिल गरिदिरहेछ अलरेडी होइन। सो यो केस त छुट्टै भयो, किन यो केस छुट्टै भएको कारण भनेको चाहिँ हामीले ऊ प्रोभाइड गरिदिरहेछौँ क्या, के प्रोभाइड गरिदिरहेछौँ त? यो हेडर भ्याल्युजहरू प्रोभाइड गरिदिरहेछौँ। अब त्यसलाई हाइड भएको छ भने, यदि त्यो प्रोभाइड भएको छैन भने, वेब एप्लिकेसनले त्यसलाई लिक गरिरहेको छैन भने, त्यो लिक नभएको केसमा चाहिँ हामीले के गर्न सकिन्छ, एउटा ऱ्यान्डम केही एन्ड पोइन्टमा भिजिट गर्ने र यो 404 पेज हुन्छ नि, यो 404 पेज चाहिँ हामीले केसँग चेक गर्न सकिन्छ त? एउटा OXDF भन्ने मान्छे छ, यो OXDF को 404 लिस्ट भनेर सर्च हान्दा हुन्छ, टपमै आउँछ डिफल्ट 404 पेज। यहाँ ऊ गर्न ट्राई गर्ने क्या, कुनसँग सिमिलर छ भनेर होइन। यहाँ हेर्दाखेरि कि त ज्याङ्गो कि त फ्लास जस्तो छ हेर्दा। अब यो तलको मेसेज पनि हेऱ्यो भने चाहिँ फ्लास रहेछ, डाइरेक्टली फ्लासको यो भर्जन भनेर चाहिँ थाहा भएन होइन। ओके, सो स्प्लिट नै गर्न मिल्दो रहेछ, यो कहिले आयो यस्तो कुरा, डाइरेक्टली गर्न मिल्छ भनेर चाहिँ थाहा थिएन है। एनिवेज यो कहाँबाट आएछ यो हेर्नै बाँकी रहेछ। ओके, स्प्लिट यसरी, ए यो कहिले आयो यस्तो फिचर थाहा थिएन यार, इन्ट्रेस्टिङ रहेछ त, इन्ट्रेस्टिङ रहेछ। ठिक छ ठिक छ। ल यो side by side challenge solve यता र यता गर्दै गर्न मिल्नु भयो त। ल ठिक छ, ए चाहिँदैन पनि के यो, तर एल यताबाट हटाउन मिल्दो रहेछ। ल चाहिँदैन भने त्यो कहिलेकाहीँ युट्युबबाट हेर्दै के के गर्दाखेरि आर्टिकल दुई तिनवटा यसो हेर्दाखेरि चाहिँ काम लाग्ने रहेछ है। ल यसरी पनि थाहा हुन्छ एउटा होइन, फिङ्गर प्रिन्ट गर्न सकियो वेब एप्लिकेसनलाई। अनि अर्को भनेको यहीँ आएर हेरौँ, यहाँभन्दा बढी केही भेटेन, भेट्दैन पनि, किन छैन पनि होइन। सो यति भयो, हामीले एउटा हेऱ्यौँ अनअथेन्टिकेटेड वेमा, हामीले क्रेडेन्सियल नबनाइकन टेस्ट गऱ्यौँ। अब हामी के गर्छौँ भने एउटा नर्मल युजर क्रेडेन्सियल बनाएर अनि चाहिँ चेक गर्छौँ हामीसँग के के को एक्सेस छ। त्यो कसरी गर्ने, सुरुमा रेजिस्टर गर्ने। रेजिस्टर गर्दाखेरि एउटा युजर नेम म रेजिडेभै राखिदिन्छु, रेजिस्टर गरेँ र यहाँ लगइन पनि गरेँ सेम होइन। लगइन गर्ने बित्तिकै के आयो त, भोटर यो ड्यासबोर्ड भनेर आयो, you haven't registered for voter card यताउति कम्प्लिट रेजिस्ट्रेसन भनेर एउटा फर्म आयो होइन। सो यो ड्यासबोर्ड भन्ने इन्ड पोइन्ट अब एक्सेस गर्न मिलिरहेछ। किन एक्सेस गर्न मिलिरहेछ त? यो एक्सेस गर्न मिल्नुको कारण भनेको चाहिँ एउटा कुकी, हामीले लगइन गर्ने बित्तिकै एउटा कुकी चाहिँ जेनेरेट भएको छ। यो कुकीको बारेमा चाहिँ हल्का इन्फर्मेसन चाहियो भने jwt.io मा गएर यसलाई पेस्ट गरिदिँदा हुन्छ। खोइ त त्यो किन लोड भएन, ए लोड भयो, ल यहाँ पेस्ट गरिदिँदा हुन्छ। सिग्नेचरहरू चाहिँ मैले केही रिभिल गरेको छैन, तर सबमिट गरेको छ कि नै भन्ने इन्फर्मेसन पनि JWT कुकीभित्रै रहेछ होइन। यहाँ होइन JWT cookie falls भएकै कारणले गर्दा यो माथिको यस्तो यस्तो आइरहेछ, यो फ्ल्यास कार्डहरू आइरहेछ क्या, यो त्यो फल्स छ त्यसैले यो फ्ल्यास कार्ड डिस्प्ले भइरहेछ मेरो एप्लिकेसनमा। यदि त्यो ट्रु भएको भए हुँदैन थियो, यो फर्म पनि आउँदैन थियो होला सायद, अहिले टेस्ट गर्नुपर्छ त्यो पनि है। अनि अर्को भनेको रोलको बारेमा छ। रोल नर्मल युजर रहेछ, एडमिन छ छैन, सो एडमिन छैन। अनि अर्को भनेको युजर नेम, जे युजर नेम ऊ थियो त्यही नै छ होइन। सो यति चाहिँ थाहा भयो। एउटा यहाँ यसरी डेटाहरू यो जेसनको फर्मेट JWTबाट पनि लिइरहेको रहेछ, लाइक सबमिट गराएको छ कि नै, रोल के हो, युजर नेम यो हो भनेर। सो एउटा इन्ट्रेस्टिङ एट्याक भेक्टर यो पनि हुनसक्छ सायद होइन, तर अहिले चाहिँ ब्लाइन्ड एक्सेसेस हो, त्यसैले त्यतैतिर जाउँ है। सो एउटा फर्म पनि दिएको छ। ड्यासबोर्ड हामीले नर्मल युजर बनाएर ड्यासबोर्ड एक्सेस गर्न पायौँ, एउटा युजर क्रेडेन्सियल त बनायौँ होइन। एकचोटि म एडमिनमै गएर चेक गरौँ न। एडमिनमा जाँदाखेरि तर लगइनमा रिडाइरेक्ट गरिदिरहेछ र लगइनमा रिडाइरेक्ट गरे तापनि हामी चाहिँ welcome रेजिडेमै छौँ है। सो यो पनि याद चाहिँ राख्नु पर्यो। सो भनेपछि त्यो एडमिनले मात्रै एक्सेस गर्न पाउँछ र यो एउटा जुनै युजरले पनि यो ड्यासबोर्ड चाहिँ एक्सेस गर्न पाउँदो रहेछ। अब एकचोटि एउटा रेजिस्टर गरेर ट्राई गरौँ ल। यहाँ ऱ्यान्डम केही ऱ्यान्डम डेटहरू हालिदिउँ, नम्बर 1 नम्बर 1 नम्बर 1। यसलाई एकचोटि सबमिट गर्न ट्राई गरौँ। नर्मल्ली के चाहिँ हुँदो रहेछ मलाई जस्ट जान्न मन छ, सबमिट गरौँ। त्यो अहिलेको यो कुकी छ नि, यो फल्स ट्रु हुन्छ कि नै भनेर चेक गर्नु छ क्या। मैले सबमिट गरिदिएँ होइन, रेजिस्ट्रेसन सबमिटेड सक्सेसफुल्ली पनि भयो, NCA election यस लेखेर अनि आयो, सबमिसन आइडी 1 पनि आयो। सबमिसन आइडी 1 छ भने सबमिसन आइडी 2 पनि हुनुपर्छ नि त। तर अब एकचोटि के गरौँ भने रेजिडेभ भन्ने एउटा युजर त छ, यो चाहिँ अब भन्नुको कारण चाहिँ अब 1 देखियो क्या यहाँ, इन मतलब यो मलाई भन्नुको कारण चाहिँ एउटा मेथोडोलोजी दिनु छ क्या, मलाई ब्लाइन्ड एक्सेस मात्रै सिकाउनु छैन, त्यो त म सिकाउँछु नै, तर एउटा टिप्स आइडिया दिनु छ, त्यसैले चाहिँ त्यो हेरौँ है। यो एउटा युआरएल त छ नि, यो युआरएलमा सबमिसन र वान लेख्ने बित्तिकै यो भ्यू गर्न मिलिरहेछ क्या भनेपछि होइन, यो भ्यू गर्न मिलिरहेको रहेछ। इन्ट्रेस्टिङ त होइन त, सायद यो वानलाई टू पारो भयो भने टू सेकेन्ड सबमिसन हेर्न पाइन्छ कि होइन, एक्सेस कन्ट्रोल इस्यु होला कि, लगआउट मतलब यो लगइन यो युजर बाहेक अरू युजरले सबमिट गरेको फर्महरू पनि हेर्न मिल्छ होला कि होइन, त्यस्तो बग होला कि, मतलब कोड लेभलमै त्यसरी नै लेखा होला कि होइन, एक्सेस कन्ट्रोल राम्ररी नगरेर बनाएको होला कि होइन, त्यो पनि चेक गर्न मिल्यो, नमिल्ने भने होइन। एकचोटि म डाइरेक्टली भिजिट गर्न ट्राई गरौँ सबमिसन यो भनेर लगइन गर्न लायो, मतलब यो सबमिसन इन्ड पोइन्ट चाहिँ डाइरेक्टली एक्सेस गर्न मिल्दैन रहेछ अनअथेन्टिकेटेड केसमा। एकचोटि एउटा रेजिस्टर गरौँ एउटा एकाउन्ट, जस्तै ल टेस्ट भनेर रेजिस्टर गरौँ, पासवर्ड नै टेस्ट राखिदिन्छु, लगइन गरौँ ल। ल लगइन गर्ने बित्तिकै यो टेस्ट युजर पनि उनै छ होइन। अब एकचोटि के गरौँ भने सबमिसन वान भिजिट गर्न ट्राई गरौँ त। अब अथेन्टिकेट भएको केसमा सबमिसन not found किन यस्तो देखायो त, एक्सेस कन्ट्रोल चाहिँ राम्ररी गरिएको छ क्या। सो यो अर्कै युजरले सबमिट गरेको भ्याल्यु चाहिँ हामीले हेर्न पाएनौँ भनेपछि अब एकचोटि अर्को यो टेस्ट युजरबाटै सबमिट गरेर हेरौँ ल। Okay, so sorry at the rate, ल सबमिट भयो, सबमिसन टू भयो, यो सबमिसन टू, यो स्ट्याटस पेन्डिङ नै रहन्छ, यो एउटा सिटिजनसिप यताउति लग भनेर छ। अर्को एउटा इन्ट्रेस्टिङ भनेको यो प्रिन्ट पनि छ, अहिले हेरौँला। सो सबमिसन टू भयो, यो भ्यू गर्न मिलिरहेछ। सबमिसन टू एकचोटि यहाँबाट हेर्न ट्राई गरौँ त, सबमिसन not found होइन, सबमिसन यो अलरेडी सबमिट भएको छ, आफ्नो ड्यासबोर्डमा गएर हेर्दा नि हुन्छ, त्यही नै आउँछ आउन चाहिँ। अब सबमिसन वानमा चाहिँ फेरि आफ्नो भ्यू गर्न मिलिरहेछ होइन, भनेपछि सो एक्सेस कन्ट्रोल पनि राम्रै रहेछ भनेपछि सो आइडर जस्तो भल्नरेबिलिटी पनि छैन रहेछ। सो यसरी पनि सोच्नु पऱ्यो क्या एप्लिकेसनलाई चाहिँ टेस्ट गर्दाखेरि है, अन्धाधुनमा टेस्ट गर्नु चाहिँ भएन, हल्का दिमाग चाहिँ लाउनु पऱ्यो, यो किन रहेछ त होइन, यो भएको कारण त होला नि त केही होइन, त्यसलाई सायद यस्तो गरेको छ होला कि डेभलपरले होइन, केही मिस्टेक गरे होला कि यो ठाउँमा, मतलब यो भ्यू गर्ने ठाउँमा प्यारामिटर यो के अरे यो डाइनामिक इन्ड पोइन्टमा केही लजिक बग राखे, सरी एक्सेस कन्ट्रोल बग राखे होला कि होइन, हुनसक्छ, it happens होइन। अब कहिलेकाहीँ वानको सट्टा युयुआइडिजहरू युज गरे हुनसक्छ होइन, त्यो पनि चेक गर्न सकियो, त्यसको बारेमा पनि भनौँला पछि आइडोरकै भिडियोमा, अहिले त्यता नजाऊँ, अब एक्सेसतिर जाऊँ है, यो भिडियो धेरै लामो हुन्छ नत्र लास्टै लामो हुन्छ, 2 घन्टा 3 घन्टै हुन्छ। ल यो इलेक्सन कमिसनको त भयो। ए त्यो सबमिट गर्ने बित्तिकै त्यो jwt.io पनि चेक गर्नु थियो होइन। सबमिट गरेपछि एप्लिकेसन यसलाई कपी गर्ने, ल यहाँ चेक गरौँ होइन, यो चाहिँ अब ट्रु भयो होइन त। सो यो ट्रु हुने बित्तिकै चाहिँ के हुँदो रहेछ, त्यो फर्म सबमिट गर्न नमिल्ने रहेछ। ड्यासबोर्डमा गएर हेऱ्यो भने सबमिट गरिसकेको छ है तैँले भनेर भन्छ, फेरि एप्लिकेसन सबमिट गर्न चाहिँ नदिने रहेछ। भनेपछि हरेकचोटि हामीले टेस्ट गर्दाखेरि के गर्नु पर्यो यो पर्टिकुलर एप्लिकेसनमा नयाँ युजर रेजिस्टर गर्नु पर्यो। सो टेस्ट गरौँ है त नयाँ बनाउँदै, अब नयाँ बनाउँदै टेस्ट गर्ने, कसरी टेस्ट गर्ने भने यो चाहिँ यसो गरौँ, यसलाई लगआउटै गरिदिन्छु। मलाई अर्को पनि एउटा ट्याब चाहिन्छ, त्यसलाई पनि यतै राखिदिउँ अनि यही युआरएलमा यसरी जाउँ, कन्टिन्यू गरौँ। ल यो पर्टिकुलर ट्याबमा चाहिँ म एउटा एडमिन क्रेडेन्सियलबाट चाहिँ एकचोटि हेरिहाल्छु, एडमिन क्रेडेन्सियलबाट चाहिँ के हुँदो रहेछ त, मतलब कस्तो देखाउँछ त। एकचोटि त्यो सिटिएफको मैले बन्द गरिहालेछु। च्यालेन्जेस इलेक्सन कमिसन यो है, बाई the way ऊ भयो भने एक्सटेन्ड गर्न नि मिल्छ, 10 मिनट पुग्यो भने है। यहाँ चाहिँ म एडमिनबाट पनि लगइन गरेर एकचोटि हेर्छु ल। अब बाई the way एडमिनबाट डाइरेक्ट लगइन गर्ने चाहिँ होइन, यो चाहिँ एडमिन चाहिँ मैले किन दिएको भने चाहिँ एउटा प्र्याक्टिकल भल्नरेबिलिटीलाई चाहिँ कसरी एक्सप्लोइट हुँदो रहेछ र टोकन कसरी स्टिल गर्न सकिन्छ, त्यो ब्लाइन्ड एक्सेसको एउटा जुन मैले इम्प्याक्ट भनेको थिएँ नि, त्यो इम्प्याक्ट चाहिँ देखाउन खोजेको है।
यो एडमिनको क्रेडेन्सियल दिनुको कारण चाहिँ यो ब्राउजरलाई चाहिँ एडमिन सोच्दा हुन्छ है। एडमिन लगइन गर्ने बित्तिकै चाहिँ यस्तो आउँदो रहेछ। एडमिन अघि एडमिन राउट जुन भेटाएको थियौँ हामीले, एडमिन राउट एक्सेस गर्न पाइरहेछौँ। अब एडमिन राउट यस्तो छ। अब एडमिनमा चाहिँ जेनरली यही सबमिट गरिएको डेटा हल्का फुल्का हेर्न मिल्दो रहेछ हैन। के के डेटा हुन्छ त, एउटा युजर नेम रहेछ, full name, citizenship number, address. Address त्यहाँ दुईवटा एड्रेस मागिरहेको थियो, तर यहाँ एड्रेस एउटा मात्रै राखिएको छ। र सबमिसन डेट कुन टाइम स्ट्याम्पमा सबमिट गरे हो र स्ट्याटस पेन्डिङ, एउटा कुनै चेन्ज स्ट्याटस चेन्ज गर्ने अप्सन पनि दिएको छैन, जस्ट एउटा डमी सबमिट गरिएको डेटा डिस्प्ले मात्रै गराएर देखाएको है यो चाहिँ। अनि यो रिसेन्टली भ्युडमा चाहिँ यो रिसेन्टलाई चाहिँ डिस्प्ले भइरहेको रहेछ यहाँ हैन। मतलब लास्ट लेटेस्ट एप्लिकेसन चाहिँ कुन रहेछ, लेटेस्ट एप्लिकेसन सबमिट भएको एप्लिकेसन चाहिँ कुन रहेछ, यो रहेछ। ल ठिक छ, यदि पनि थाहा भयो यस्तो रहेछ हैन। अब यतै गएर टेस्ट गरौँ, रेजिस्टरमै गएर ल 11 गर्छु। अब म रेजिस्टर गर्छु, युजर नेम पनि 11 गरेँ। अब यहाँ हेरौँ है, जनरली ब्लाइन्ड क्रस साइट स्क्रिप्टिङको केसेसमा चाहिँ के गर्छौँ त हामी, यो फर्महरू हुन्छ क्या वेब एप्लिकेसनहरूमा हैन। फर्महरूमा गएर चाहिँ कसरी टेस्ट गर्छौँ त, त्यहाँ चाहिँ हामीले अन्धाधुनमा ट्याग्सहरू स्प्याम गर्न थाल्छौँ हैन। अहिलेको केसमा चाहिँ म के देखाउँछु भने ल यस्तै गरौँ न, अलर्ट नै हालिदिउँ न त। यो अलर्टवाला पेलोड चाहिँ म अन्धाधुनमा सबैतिर हाल्छु, जहाँ जहाँ हाल्न मिल्छ, कहीँ भ्यालिडेट गरेको छ भने त्यो हाल्न नमिल्ला फेरि हैन, सबैतिर हालिदिन्छु अन्धाधुनमा हैन। किन त, किनकि म ब्लाइन्ड केसमा छु नि त, मलाई थाहा नै हुँदैन। म यहाँबाट सबमिट गरिदिन्छु, सायद म त्यो के अरे कम्प्लिटली ब्लाइन्ड पनि छैन, मैले किन अलिकति रिभिल पनि गर्दा छ, कम्प्लिटली ब्लाइन्ड पनि छैन यो चाहिँ बाई the way. तर लाइक सबैतिर हाल्नुको कारण चाहिँ हामीलाई थाहा छैन क्या कुन चाहिँ फर्मको डेटा चाहिँ एक्चुअली भल्नरेबल हुनेवाला छ हैन। इमेल चाहिँ भ्यालिडेट गर्न लाउँछ, जस्तै सबमिट गर्दाखेरि एट the rate हाल भन्छ, एट the rate यसो यसो हाल्दा पनि दिँदैन, यो सिम्बलहरू भ्यालिडेट गर्छ। सो टेस्ट यो इमेल हालिदिउँ, ल एउटा इमेल हालिदिएँ मैले, सबै ठाउँमा पेलोड हालिदिएँ हैन, क्रस साइट स्क्रिप्टिङकै पेलोडहरू हालिदिएँ सबैतिर। अनि सबमिट गरिदिउँ त। अब सबमिट गर्ने बित्तिकै अलर्ट चाहिँ आयो। यो अलर्ट आउनुको कारण चाहिँ के हो भने सबमिट गर्ने बित्तिकै हैन, यो सबमिट गर्ने बित्तिकै यस्तो भ्यू देखाउँछ नि, यो भ्यू देखाउँदाखेरि चाहिँ एड्रेसको डेटालाई चाहिँ सेनिटाइजेसन बिना चाहिँ डिस्प्ले भइरहेको रहेछ हैन। यसको भ्याल्युहरू चाहिँ के रहेछ त, यो दुईटाको भ्याल्युहरू चाहिँ डाइरेक्टली डिस्प्ले भइरहेको रहेछ क्या यो पेजमा। अब यो त रिफ्लेक्ट मतलब यो सरी यो त स्टोर्ड एक्सेसेस भइगयो हैन। अब यो स्टोर्ड एक्सेसेस त भयो, तर अब ब्लाइन्ड कसरी भयो त? ब्लाइन्ड त कसरी भयो भने किन ब्लाइन्ड पनि भयो त? हामीलाई नर्मल्ली त यो थाहा छ यो यहाँ आएर भल्नरेबल छ, तर हामीलाई कुन कुरा थाहा नहुन सक्ला त? यही सबमिट गरेको डेटा एडमिनको वेबसाइटको भ्यूमा पनि त रेन्डर हुन्छ नि त हैन। हामीले पेलोडहरू त सबमिट हानेको, यो सबमिट गरेको पेलोडहरू त एडमिनको ठाउँमा पनि रेन्डर त हुँदो रहेछ नि त। एकचोटि रिफ्रेस गरौँ, त्यो नयाँ डेटा आएको छ कि नै। रिफ्रेस गर्ने बित्तिकै अलर्ट भयो हैन। अलर्ट त भयो, यो कसको ठाउँमा, कसको ब्राउजर अलर्ट भयो त? यो एडमिनको ब्राउजरमा अलर्ट भयो हैन। एडमिनको ब्राउजरमा अलर्ट भयो, तर ह्याकरलाई थाहा भयो त त्यसको के अरे एडमिनको ब्राउजरमा अलर्ट भइरहेछ, पेलोड एक्जिक्युट भइरहेछ भनेर थाहा भयो त? थाहा भएन। किन थाहा भएन? किनकि यो हामीले पेलोड कस्तो युज गरेका छौँ त, जस्ट यो इमेज लोड हुँदाखेरि चाहिँ एरर आयो भने चाहिँ अलर्ट गरिदिने। के अलर्ट गरिदिने? Nothing, empty. अहिले चाहिँ त्यही एम्टी गराएछ, चेक गर्दा नि हुन्छ। बाई the way एउटा मात्रै एड्रेस फिल्ड यहाँ आइरहेको रहेछ, पर्मानेन्ट एड्रेसकै हो भ्याल्यु चाहिँ, टेम्पोररी एड्रेसको त्यहीँ उहाँ मात्रै डिस्प्ले गराउँछ, सबमिसन /3 त्यो सबमिसन स्ल्यास अनि इन्टिजरवालामा मात्रै डिस्प्ले गराउँछ, यसमा चाहिँ यो मात्रै हो हैन। सो यति पनि बुझियो। के बुझियो भने ब्लाइन्ड एक्सेसेस किन ब्लाइन्ड भनिँदो रहेछ त? हामीले पेलोडहरू सबमिट गर्छौँ तर हामीले थाहा हुँदैन कि त्यो पेलोड चाहिँ कहाँ कहाँ गएर डिस्प्ले हुन्छ हैन। सायद सबमिट गर्ने बित्तिकै यो पनि नदेखाउला, यस्तो समरी पनि नदेखाउला, सबमिसन यो होइन। समरीहरू यस्तो नदेखाउला हामीलाई, सबमिट गर्ने बित्तिकै कहीँ कहीँ देखाउँदैन नि समरीहरू, होइन। सो त्यो समरी नदेखाउला, तर एडमिनको ड्यासबोर्डमा गएर चाहिँ त्यो के होला त, एडमिनको ड्यासबोर्डमा त अभियसली त्यो सबमिट गरेको डेटा त डिस्प्ले भइरहेको होला नि त, होइन। सो एडमिनको भएको डिस्प्ले भइरहेको यो फिल्ड सायद भल्नरेबल छ भने हामीले जावास्क्रिप्टलाई पनि एक्जिक्युट गर्न पायौँ। भनेपछि अब के गर्न पाइयो त, हामीसँग चाहिँ अब कुकी स्टिल गर्न सक्छौँ। अब कुकी स्टिल कसरी गरिन्छ त, अब कुकी स्टिल गर्न जाऊँ है त। अब कुकी स्टिल गर्न चाहिँ डिफ्रेन्ट मेलिसियस पेलोड्सहरू एभाइलेबल छ। त्यसको लागि चाहिँ हामीले आफै बनाउन सकिन्छ कि त ल पेलोड अल the थिङ्समा गएर यहाँ जान सकिन्छ, होइन। अब यहाँ एक्सएसएस इन्जेक्सन भनेर लेखेको छ, ल क्रस साइट स्क्रिप्टिङ इन्जेक्सन भनेर सर्च हान्ने, होइन। सो यहाँ मल्टिपल टाइप्स अफ पेलोड छ हरेक डिफ्रेन्ट सिनेरियोजहरूको लागि, होइन। HTML एप्लिकेसनहरूको लागि कमन एप के अरे कमन पेलोड्सहरू यो HTML5 ट्यागहरू युज गरेर धेरै मल्टिपल सिनेरियोहरूको लागि चाहिँ यहाँ आएर सर हेर्नुपर्छ। फाइलहरू युज गरेर कसरी गर्ने, होइन, XML को लागि SVG फाइलबाट, होइन, धेरै डिफ्रेन्ट टाइप्स अफ ऊ छ क्या यहाँ आएर हेर्दा हुन्छ। त्योभन्दा पनि इन्ट्रेस्टिङ अहिलेलाई चाहिँ मलाई देखाउनु पर्ने भनेको चाहिँ यो ब्लाइन्ड एक्सेसको भयो, होइन। यो ब्लाइन्ड एक्सेसको चाहिँ हामीले एक्सेस हन्टरलाई चाहिँ कसरी होस्ट गर्ने आफ्नै पर्टिकुलर डोमेनमा भनेर चाहिँ म सिकाउँला। अनि यो टिप्सहरू पनि चाहिँ यहीबाट म एकचोटि पढिदिन्छु ल, टिप्सहरू पनि अहिले त्यहाँ गएर देखाउनुभन्दा अगाडि पनि यहाँ एकचोटि सर देखाइदिन्छु पनि, किनकि त्यो कुरा लिङ्क गर्नु छ क्या मलाई अहिले। सो त्यो भयो। अनि अहिलेलाई मलाई चाहिएको भने चाहिँ यो डेटा ग्र्याबर हो। यो डेटा ग्र्याबरको काम चाहिँ के रहेछ त, डेटा ग्र्याबरको काम भनेको चाहिँ यसले चाहिँ के गर्दो रहेछ त, कुकीहरू कि त एक्सेस टोकन्सहरूलाई चाहिँ तान्ने काम गर्दो रहेछ, होइन। सो यो पेलोड भयो हाम्रो। यसलाई के गरौँ भने एउटा नोटप्याड खोलिराखौँ, ल म यहीँ राख्छु ल यसलाई अहिलेलाई, ल त्यो त्यहीँ रह्यो, होइन। भनेपछि अब हामीले यो पर्टिकुलर स्क्रिप्टलाई एक्जिक्युट गर्न मिल्दो रहेछ। अब यसले गर्दा के हुन्छ त, अब यसले चाहिँ डकुमेन्ट डट लोकेसन भन्ने एउटा जावा स्क्रिप्टमा चाहिँ लोकेसन सेट गर्दैछ। कहाँ सेट गर्दैछ त, यो पर्टिकुलर हाम्रो कस्टम सर्भरमा। अब यो एक्जिक्युट गर्ने बित्तिकै चाहिँ कल ब्याक कहाँ जान्छ त, यो पर्टिकुलर सर्भरमा जान्छ। किन कल ब्याक त्यहाँ गयो त, डकुमेन्ट डट लोकेसन हामीले युज गरेका छौँ नि त। अब डकुमेन्ट डट लोकेसनको बारेमा जान्न मन छ भने चाहिँ यहाँ गएर चेक गर्दा हुन्छ, मोजिलाको अफिसियल डकुमेन्टेसनमा यसले चाहिँ के गर्दो रहेछ भनेर यहीँ लेखेको पनि छ, होइन। सरी, सो यहीँ लेखिएको छ हरेक यसको बारेमा। सो यहाँ आएर हेर्दा हुन्छ यसले के गर्छ भनेर, होइन। सो यो भयो। अब यहाँ जस्ट त्यसको मात्रै पनि छैन, लिङ्क्सको बारेमा छ, होइन, धेरैको बारेमा छ, सबैको बारेमा छ जावास्क्रिप्टको जेनरली। यो चाहिँ डमको बारेमा मजाले बुझाएको छ, यो डम चाहिँ जान्नै पर्छ है। सो यो हामीले एउटा आफ्नो कस्टम सर्भर होस्ट गर्न पायौँ भनेपछि हामीसँग यदि कस्टम सर्भर छ भने चाहिँ हामीले कुकी स्टिल गर्न पायौँ। अब कस्टम सर्भर दुई तिनवटा टाइपको हामीसँग एभाइलेबल छ। अब हामी चाहिँ एउटा भनेको चाहिँ webhook.site भन्ने एउटा वेबसाइट छ, यही युज गर्न नि मिल्छ। जस्तै यो टेस्टिङको लागि मैले अस्ति युज गरेको थिएँ। यो युनिक URL भयो, होइन, एउटा युनिक URL दिन्छ। जस्तै यो URL छ, यहाँ भिजिट गर्ने बित्तिकै के हुन्छ, यहाँ HTTP call back आउँछ क्या, HTTP call back आयो। जस्तै यही URL मैले एउटा प्यारामिटर हालेर हेलो I am रेजिडे भनेर सेन्ड गरिदिएँ भने यो लोड पनि हुन्छ, यहाँ कल ब्याक नि आउँछ, यहाँ प्यारामिटर हेलो I am रेजिडे भनेर नि आयो। भनेपछि हामीले यसरी चाहिँ डेटाहरूलाई चाहिँ स्टिल गर्न, तान्न, केही गरी लिन मिल्ने रहेछ नि त, होइन। अब यो त गेट प्यारामिटरमा भयो, पोस्ट प्यारामिटरको थ्रुबाट पनि सेन्ड गर्न मिल्छ, यसले रिसिभ पनि गर्छ पनि, होइन। सो त्यो भयो। यो URL email address कहीँ युज गर्नु छ भने यही युज गऱ्यो भने चाहिँ डाइरेक्ट यहाँ रिसिभ पनि हुन्छ, by the way temporary email address जस्तै काम गर्छ। अनि एउटा युनिक DNS पनि भयो, होइन। जस्तै यसमा कसैले हुइज के अरे हुइजहरू के लुकअप DNS lookup यो पर्टिकुलर डोमेनमा चेक गर्यो भने यहाँ लुकअपको ऊ पनि आउँछ। अब यही कुरा भनेको चाहिँ हामीसँग अर्को अप्सन भनेको बर्पसुटको कोलाबोरेटर पनि छ, तर त्यो चाहिँ प्रोफेसनल भयो। तर हामी चाहिँ इन्टरेक्ट एसेट्स भन्ने छ, यो चाहिँ प्रोजेक्ट डिस्कभरीको अफिसियल वेबमा दिएको चाहिँ एउटा अफिसियल प्रोजेक्ट नै हो। यहाँ आएर यो युज गर्दा नि हुन्छ है।
अब यसको सिएलआई क्लाइन्ट पनि अभाइलेबल छ, सिएलआई क्लाइन्ट भनेर सर्च हान्दा हुन्छ होइन। ए यही गिटहब अफिसियल छ, सिएलआई भनेर लेखेको यसलाई यहीँ लेखाएर रहेछ। सिएलआई वेब बर्पमै पनि उ गर्न मिल्छ, ज्याप होइन, डकर क्लाइन्ट, ए एउटा इन्स्टलेसन गोको लागि दिएको छ, गोबाट कसरी इन्स्टल गर्ने भनेर। सो यो पनि दिएकै रहेछ भनेपछि हामीले सिएलआईबाट नि युज गर्न मिल्यो यही कुरा। सो सिएलआईबाटै गरौँ अहिलेलाई होइन। ल म एउटा टिमक्स सेसन खोलेँ अहिलेलाई। ल सो मसँग इन्टरेक्ट एसएच पनि इन्स्टल छ। सो इन्टरेक्ट एसएच रन गर्ने बित्तिकै चाहिँ यसले एउटा डोमेन मेरो लागि होस्ट गरेर दिन्छ होइन। यही कुरा हो, यही ब्राउजरबाटै गर्दा नि हुन्छ है, जे गर्दा नि हुन्छ। मलाई चाहिँ पर्सनल्ली सिएलआईवाला अलिक सजिलो लाग्छ, किनकि भिपिएसबाट पनि कहिलेकाहीँ गरिरहेको हुन्छु क्या म, भिपिएसमा युज गरिरहेको हुन्छु जेनरली यो कुराहरू। भिपिएसबाट गर्दाखेरि अलिक सजिलो लाग्छ, काम लाग्छ पनि। ल अहिले चाहिँ यही आफ्नै एप्लिकेसन टेस्ट गर्न ट्राई गरौँ। सो वानबाट हामीले सबमिट गरिसक्यौँ, अब भयो। एकचोटि फेरि नयाँ टूबाट रेजिस्टर गरौँ। सो रेजिस्टर भयो, टूबाट पनि रेजिस्टर भएर लगइन भयो भनेपछि हेरौँ। ल बाइद यहाँ पेलोड पनि अलरेडी एभाइलेबल रहेछ, यही पेलोड युज गर्दा नि हुन्छ होइन। यहीँबाट म सजिलो गर्छु। ए ल ल मैले अस्ति टेस्ट गर्दाखेरि काम गर्छ कि नै भनेर टेस्ट गर्दाखेरिको हो क्या यो पेलोड, त्यही नै हो, केही छैन। त्यहाँ डकुमेन्ट डट लोकेसनवाला मैले कपी गरेको थिएँ, तर त्यो तल योवाला यिनीहरूसँग सिमिलर, योसँग सिमिलर छ। मैले यसमा चाहिँ हल्का एडिट गरेको छ। एडिट चाहिँ किन गरेको छ भने चाहिँ B2A use गरेको छ। यो B2A फङ्सनले चाहिँ हामीले बेस 64 कन्भर्ट गर्न मिल्छ। बेस 64 यसको बारेमा हेर्दा हुन्छ, मोजिलाकैमा लेखेको हुन्छ। सो यो B2A चाहिँ युज गरेको छु, हल्का बेस 64मा इन्कोड गरेर हल्का रिसिभ गर्न सजिलो हुन्छ र सजिलो भन्दा पनि बिग्रिँदैन क्या रिसिभ, मतलब स्टिल गर्दाखेरि कुकिजहरू। सो त्यो हेरौँला अहिले। सो यो भयो। यहाँ चाहिँ म आफ्नो कस्टम लिङ्क नै हाल्न चाहन्छु। त्यो कुन लिङ्क हाल्न चाहन्छु भने यो पर्टिकुलर लिङ्क हाल्न चाहन्छु, मेरो सर्भरको लिङ्क हाल्न चाहेँ होइन। भनेपछि हाम्रो पेलोड यसको सट्टा यो रहेछ होइन। त्यो लिङ्कमा चाहिँ मैले HTTPS आफै एड गरिदिए हो, किनकि यो इन्टरेक्ट डट एसएचले चाहिँ HTTPS होइन DNS सबै सपोर्ट गर्छ नि त। सो HTTPS आफै एड गरिदिए हो र यो यसको लिङ्क भइहाल्यो। अनि एउटा प्यारामिटर C equals to अनि कन्क्याटिनेट गरेर के गरेको छ भने यो लिङ्क त भइगयो होइन इमेजको सोर्स, अनि कन्क्याटिनेट गरेको छ यो लिङ्कमा के कन्क्याटिनेट गरिदिएको छ त यो सीको भ्याल्यु पछाडि सीको प्यारामिटरको भ्याल्यु जसरी कन्क्याटिनेट चाहिँ base 64 value of document dot cookie. यदि डकुमेन्ट डट यो ब्राउजरमा डकुमेन्ट डट कुकी यो जुन कुकी छ नि यो कुकीलाई चाहिँ बेस 64 इन्कोड गरिदिएको छ र इन्कोड गरेर यो सीमा चाहिँ एपेन्ड गरिदिएको छ क्या। सी यो लास्ट यहाँ चाहिँ कुकी भ्याल्यु एपेन्ड हुन्छ है। सो एकचोटि यसलाई नै पर्मानेन्ट एड्रेसमा राखिदिउँ, टेम्पोररी एड्रेसमा नि राखिदिइराखौँ। अल्दो यो टेम्पोररी एड्रेसको काम छैन, किनकि लोड भइरहेको छैन। सो लिभ गरिदिउँ यसलाई अहिलेलाई। माथि पनि राख्नुको कारण छ छैन होइन। यो यसलाई यो उ भइगयो, सबमिट भयो होइन। सबमिट गऱ्यौँ, सबमिट गर्ने बित्तिकै अब यहाँ रिसिभ पनि भइसक्यो होइन। यहाँ रिसिभ पनि भइरहेछ, तर यहाँ हामीले भ्यू गर्न मिलिरहेछ छैन। यसको लागि चाहिँ हामीले यसको डिटेल हेर्न मिल्यो होइन। अब योभन्दा पनि अलिक सजिलो भनेको चाहिँ interact.sh web क्लाइन्टबाट पनि मिल्छ। बाई the way interact.sh CLI क्लाइन्टलाई चाहिँ हामीले यो पर्टिकुलर वेब क्लाइन्टसँग चाहिँ अथेन्टिकेट गर्न पनि मिल्छ होइन। अथेन्टिकेट गरेर चाहिँ हामीले चाहिँ यो टोकनहरू हालेर अथेन्टिकेट गरेर गऱ्यो भने चाहिँ त्यहाँको डेटालाई चाहिँ यहाँ पनि एक्सेस गर्न चाहिँ पाउँछौँ है। सो यसरी पनि गर्न मिल्यो। अब यदि होइन मलाई वेबमै हेर्न मन छ, वेबमै सजिलो लाग्छ भन्छ भने चाहिँ वेबबाट नै हेर्दा भयो। ल म वेबबाट देखाइदिन्छु। ल अर्को युजर रेजिस्टर गरौँ, 33 गरेर रेजिस्टर गरौँ। यहाँ पनि कल ब्याक चाहिँ रिसिभ भइरहेछ होइन। सो 33 रेजिस्टर भयो, 33 लगइन। ल यहाँ यहाँ आउँछ यसलाई यो इमेल एड्रेस, यो यसलाई एउटा यो फोन नम्बर, यसलाई यो हैन। वेबमा भएको युएललाई पनि कपी गरेर सेम लिङ्क मात्रै रिप्लेस गरिदिने, सेन्ड गरिदिने, सबमिट गरिदिने हैन। सबमिट गर्ने बित्तिकै यहाँ पनि आउँछ त्यही अघिको जस्तै HTTP, by the way DNS पनि आउँछ यहाँ। DNS पनि चेक त हुन्छ नि त अभियसली हैन, DNS query पनि त गर्नु पऱ्यो नि त सर्भरलाई चिन्नलाई त। सो DNS क्वेरीहरू पनि हुन्छ अनि HTTP query पनि चेक हुन्छ। अब यहाँ चाहिँ अब कलब्याक आयो, किन कलब्याक आयो त? किनकि यो पर्टिकुलर फिल्ड त भल्नरेबल छ नि त। मैले त्यो पेलोड गरेँ, यो स्क्रिप्ट मेरो यही एज अ युजर 3 चाहिँ एक्जिक्युट पनि भयो क्या। अब एक्जिक्युट भयो त्यसैले चाहिँ यहाँ कलब्याक आयो हैन। अब मैले चाहिँ यसरी कोड गरेको छ कि एडमिन कुकी मात्रै स्टिलमा देखाउँछ डकुमेन्ट डट कुकी गर्दाखेरि। यहाँ चेक गर्दा नि हुन्छ यसरी console.log document dot cookie गऱ्यो भने चाहिँ आउँदैन, एम्टी आउँछ, अनडिफाइन्ड आउँछ, किनकि त्यो पर्टिकुलर भ्यालु चाहिँ मैले कुकीको भ्यालु राखेको छैन क्या त्यो सोर्स कोडमा, जस्ट एडमिनको कुकीलाई मात्रै राख्दैछ। सो यो भयो होइन, स्टिल भनेर यस्तो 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 आयो होइन। अब एडमिनले, अब हामीले ब्लाइन्ड एक्सेसेस ऊ त सबमिट त गऱ्यौँ होइन, मैले यो मेरो ठाउँमा रिसिभ भएँ त्यसैले कल ब्याक पनि पाएँ। यदि यस्तो केही समरी देखाएको थिएन र यो भल्नरेबल थिएन भने यस्तो पनि आउँदैन थियो होइन। यसलाई पनि हटाइदिउँ, ल रिफ्रेस हटाइदिउँ, यो ल हटाइदिउँ, यसलाई मैले त्यो नै हटाइदिएछु, फेरि गर्नु पऱ्यो रिसेट, ल ल कन्फर्म गरिदिउँ, मैले त्यो पनि डिलिट गरिदिएँ क्या, फेरि गर्छु ल एकैछिन, ल मैले गरेँ। अब यो ब्लाइन्ड एक्सेसेस नै चाहिँ किन हो भने अब यो सो नगरेको भए चाहिँ के हुन्थ्यो त, यो सो पनि गरेको छैन, हामीले सबमिट गऱ्यौँ, त्यो गएको गइ भयो क्या, हामीलाई कहिले थाहा नै हुँदैन। त्यो एडमिनले कहिले हेर्छ कहिले हेर्छ होइन। अब एडमिनले हेऱ्यो भने कल ब्याक पाउनु त पऱ्यो नि त, एडमिनको ड्यासबोर्डमा चाहिँ त्यो गएर चाहिँ त्यो एक्जिक्युट भएछ है, त्यो पर्टिकुलर पेलोड हामीले जुन कन्ट्याक्टमा सेन्ड गराएको थियौँ त्यो एक्जिक्युट भएछ है भनेर थाहा हुन्थ्यो नि त होइन। सो त्यो कसरी थाहा भयो त, अब कसरी थाहा हुन्छ त? अब यो सर्भर interact.sh भन्ने कल ब्याक सर्भर हामीले युज गरेका छौँ नि त। सो अब चाहिँ के हुन्छ भने जस्तै अब जति बेला एडमिनले चाहिँ अब रिभ्यू गर्ला, सायद 4 दिनपछि रिभ्यू गर्ला कि त 1 महिनापछि रिभ्यू गर्ला एप्लिकेसनहरू होइन, सबमिट गरेको एप्लिकेसनहरू। जब एडमिन भिजिट गर्छ त्यसको ब्राउजरमा यो एक्जिक्युटहरू हुन्छ, यो कुराहरू होइन, यो एड्रेस बारमा एक्जिक्युट हुने बित्तिकै अब के हुन्छ त, यहाँ कल ब्याक रिसिभ भयो। यहाँ कल ब्याक के रिसिभ भयो त, यहाँ एउटा गेट रिक्वेस्टमा चाहिँ स्टिल अनि यहाँ एउटा बेस 64 भ्यालु जुन हामीले एपेन्ड गराएको थियौँ B2A use गरेर होइन, यो भ्यालुलाई चाहिँ बेस 64 गरेर चाहिँ यो भ्यालु रिसिभ भयो। अब एकचोटि यसलाई चाहिँ उ गरेर चेक गरौँ, बेस 64 हाइफन उप्स, ल डिकोड गर्ने बित्तिकै फेरि यो आयो होइन। यो पर्टिकुलरलाई एकचोटि अझै होइन फ्ल्याग रिसिभ भयो। अहिले चाहिँ फ्ल्याग यहीँ नै राखेको छ। अल्दो यो फ्ल्याग सबमिट गर्नै पर्ने खालको च्यालेन्ज जस्तो पनि होइन, यो फ्ल्याग यसरी सबमिट गर्दा नै हुन्छ। बाई the way flag चाहिँ मैले कुकीमै राख्दा थिएँ, एडमिन कुकीमै राख्दै थिएँ होइन। सो कुकीलाई चाहिँ यसरी स्टिल गर्न मिल्यो, त्यो एपेन्ड भएर आयो क्या। अब यो यहीँबाट हेर्दा पनि यही लिङ्कमा चाहिँ गेट रिक्वेस्ट सेन्ड हुन्छ नि त। किन गेट रिक्वेस्ट सेन्ड भयो त, एउटा नयाँ इमेज सोर्सको लिङ्क चाहिँ हामीले यो दिएको छौँ नि त। इमेज सोर्सको लिङ्क जम्मा यो मात्रै दिएको हो त, यसमा त हामीले यसको भ्यालु पनि एपेन्ड गरेर अनि चाहिँ यो लिङ्क बनेको हो नि त, इमेज सोर्सको लिङ्क त होइन। सो एपेन्ड भएर अनि चाहिँ हुनेवाला छ क्या। सो कल ब्याक चाहिँ मेरो सर्भरमा आयो। सो सर्भर आफ्नै युज गरेको कारणले गर्दा आफ्नै सर्भरमा मैले कल ब्याक रिसिभ गरेर चेक गर्न पाएँ कुकी के रहेछ। अब कुकी नै के रहेछ हेर्नुपर्छ भन्ने पनि छैन, तर कल ब्याकको लागि चाहिँ यसरी सर्भर चाहिँ आफ्नो युज गर्नु पर्दो रहेछ।
अब यो interact.sh जस्तो सर्भरहरू चाहिँ हाम्रो ब्लाइन्ड एक्सेसको लागि चाहिँ अलिकति रिलायबल हुनेवाला छैन। किन रिलायबल हुनेवाला छैन भने सायद मैले टेस्ट गर्दाखेरि जस्तै अहिले यहाँ मैले यो एउटा पेलोड हालिदिएँ, झुकेर डिलिट हानिदिएँ मैले, फेरि नयाँ बनाएँ, यो लिङ्कै छुट्टै आयो होइन, यो सब डोमेनै छुट्टै बनेर आयो। अब त्यो मैले यदि त्यो एक्जिक्युट भयो भने पनि अब कुन चाहिँ सर्भरमा जाला होइन, कहाँ गएर त्यो कल ब्याक देखाउला होइन। त्यसैले हामीले एउटा आफ्नै सर्भर चाहिँ होस्ट गऱ्यौँ भने चाहिँ धेरै राम्रो हुनेवाला छ होइन। सो त्यसको लागि चाहिँ म के गर्न सक्छु भने एउटा particular web application already available छ यसको लागि, त्यो भनेको चाहिँ XSS Hunter हो। अब चाहिँ पेलोड अल the थिङ्सको यो ब्लाइन्ड एक्सेसेसवाला पार्टमा चाहिँ जान्छु है। सो यो XSS हन्टरले चाहिँ के गर्छ भने all kind of cross site scripting vulnerability यसले फाइन्ड गर्न दिन्छ होइन। लाइक ब्लाइन्डमा पनि धेरै काइन्ड अफ फिचरहरू यसले प्रोभाइड गर्छ, अहिले म देखाउँला। अब यो सर्भिस यसले चाहिँ कसरी काम गर्छ भने यो सर्भिसले चाहिँ के गर्छ भने एउटा XSS प्रब्सहरू चाहिँ हामीलाई होस्ट गर्न दिन्छ, अहिले देखाउँछु। यो चाहिँ जब एक्जिक्युट हुन्छ त्यो एक्जिक्युट हुने बित्तिकै पेजेसहरूलाई स्क्यान गरिदिइहाल्छ अटोमेटिकली, र स्क्यान गर्ने बित्तिकै त्यो एडमिन को जस्तै एडमिनले भिजिट गर्यो, एडमिनले भिजिट गर्ने बित्तिकै के हुन्छ त त्यो एक्जिक्युट भयो र एक्जिक्युट भएर चाहिँ अब त्यसको इन्फर्मेसन यसले रिसिभ गरिदिन्छ होइन। अब इन्फर्मेसन रिसिभ गरेर सर्भिसमा डिस्प्ले गराइदिन्छ। अब यो चाहिँ अलिकति डिप्रिसिएट भइसकेको छ, अब यो पहिला यसमा एभाइलेबल थियो, अहिले चाहिँ यसमा छैन होइन। एउटा को मान्छेले अलरेडी यसलाई होस्ट गरिदिइसकेको छ होइन, यहाँ ट्रफल सेक्युरिटीले चाहिँ होस्ट गरिदिइसकेको छ XSS Hunter. यहाँ आएर गुगल लगइन गरेर चेक गर्दा हुन्छ। तर यसमा अलिकति लिमिटेड फिचरहरू छ यो अनलाइन एभाइलेबलवालामा। अल्दो यो काम चाहिँ गर्छ है, धेरै केसेस सिनारीहरूमा चाहिँ यो युजफुल चाहिँ छ, तर अलिकति लिमिटेड छ। त्यसैले चाहिँ म के सजेस्ट गर्छु भने यो पर्टिकुलर जुन गिटहबमा चाहिँ यो डेभलपरले राखिदिएको छ आफै, सो यही पर्टिकुलर प्रोजेक्ट चाहिँ युज गरौँ र आफ्नै सर्भर VPS छ भने चाहिँ त्यसमा होस्ट गरौँ यसलाई चाहिँ है। प्रोभाइड गरिदिइरहेछ, यहाँ गएर किन्दा भयो, जहाँ गएर किन्दा नि भयो। रिक्वायरमेन्ट अब धेरै ठुलै स्पेक्सको चाहिन्छ भन्ने छैन, एउटा यो KVM 1 लिए हुन्छ, यो सानतिनो एप्लिकेसन नै हो, केही ठुलो स्पेक्सको केही VPS चाहिन्छ भन्ने छैन। सो यहीँ आएर यही लिँदा नि हुन्छ, यो सबभन्दा लिस्ट एभाइलेबल, कि त लिनोडमा गएर हेर्दा नि हुन्छ, जहाँ गएर हेर्दा नि हुन्छ। लिनोडतिर पनि राम्रै छ प्राइसिङ, अलि महँगो छ यिनीहरूको। अब सकेसम्म आफैले रिसर्च गरेर चाहिँ चिपेस्ट कहाँ पाइन्छ, राम्रो कहाँ पाइन्छ त्यो रिसर्च गर्दा हुन्छ है। अलिक महँगै देखिरहेको छु म पनि त्यहाँको। ल ठिक छ, यो युज गर्ने होइन। अब यसलाई होस्ट गर्नलाई चाहिँ हामीलाई के के चाहिन्छ त, सुरुमा VPS चाहियो। VPS अब एकचोटि म एउटा आफ्नै VPS चाहिँ सुरुमा SSH हान्छु। सो आफ्नो VPS SSH हानेपछि अब चाहिँ के गर्न पर्छ भने सुरुमा VPS आफ्नो युजर उ गरिसकेपछि एउटा रिक्वायरमेन्ट भनेको चाहिँ आफ्नो VPS अब डेबियनको हो भने डेबियनको, उबुन्टु हो भने उबुन्टुको, अहिलेको मेरो केसमा चाहिँ डेबियनको होस्, त्यसैले डकर इन्जिन भनेर सर्च हान्ने, इन्स्टलमा क्लिक गर्ने। अब उबुन्टु सिस्टम हो भने उबुन्टुमा जाने, यहाँ तल तल जाने। अलरेडी डकरहरू छ भने यो रन गरेर त्यो अनअफिसियलहरूलाई कन्फ्लिक्टिङ प्याकेजेसहरू हुन्छ, त्यसलाई त्यो अनअफिसियल डकरहरू छ क्या यिनीहरू सबै, यिनीहरूलाई हटाइदिने यदि छ भने अलरेडी इन्स्टल गरे। अनि यो चाहिँ साइन गर्ने, एउटा अफिसियल डकरको रेपोलाई चाहिँ साइन गरिदिने, अनि साइन गरेपछि चाहिँ अफिसियल डकरको टुलहरूलाई यसरी इन्स्टल गर्ने। अब मेरो सिस्टममा चाहिँ अलरेडी डकर एभाइलेबल छ, let's go. So Docker already available छ, डकर इन्जिन पनि अलरेडी एभाइलेबल छ। सो डकर इन्जिन भइसकेको कारणले गर्दा मलाई यो केही गरिरहनु पर्दैन। अब डेबियन हो भने यहाँ डेबियनको आएर यो एडिट गर्ने होइन, यही कुराहरू। अब काली लिनक्स आफ्नै सिस्टममा हाल्ने हो भने चाहिँ अलिकति डिफ्रेन्ट छ। जस्तै यहाँ डेबियनमै कतै लेखा छ जस्तो लाग्छ, काली भनेर लेखा छ, एउटा नोटमै लेख्दा रहेछ। काली लिनक्स लेखा छ भने चाहिँ योसँग रिप्लेस गर्नु है भनेर भनेको रहेछ। ए कोड नेम डाइरेक्टली रिप्लेस गर्नु है डेबियनको करेस्पोन्डिङ डेबियन रिलिज भनेर, बुकवर्म भनेर। सो त्यो मिलाउनु पर्छ है। अब के गर्नुपर्छ भने सुरुमा त यो गिट रेपोलाई क्लोन गरौँ।
गेट क्लोन हान्ने अनि XSS हन्टरमा जाउँ। अनि यहाँ के भनेको छ भने रिक्वायरमेन्टमा हेर्दाखेरि त्यही 2 GB ऱ्यामको एउटा VPS चाहिन्छ भनेको छ, एउटा के अरे डोमेन नेम चाहियो भनेको छ। बाई the way domain नेममा एउटा चिज भन्नु थियो भने डोमेन नेम यो XSS हन्टरहरू युज गर्ने बेलामा चाहिँ डोमेन नेमलाई चाहिँ सकेसम्म सर्ट सानो पार्न ट्राई गर्ने क्या, सकेसम्म एज सर्ट एज पोसिबल है। यसलाई जति सक्दो हुन्छ सानै राख्न ट्राई गर्ने। यो सानो राख्नुको कारण भनेको चाहिँ जस्तै यस्तो पेलोडहरू बनाइरहेको बेला यत्रो लङ पेलोडहरू सायद कति फिल्डहरूलाई चाहिँ एक्सेप्ट नगर्ला क्या होइन। सो अब यहाँ दुई तिनवटा कुरा हटाउँछु भन्न पनि नमिल्ने, किनकि यो लिङ्कैको पार्ट हो होइन। सो सकेसम्म चाहिँ यहाँ सानो बनाउन ट्राई गर्ने। अब सानो भयो भने चाहिँ के हुन्छ त, अब जस्तै यो पनि हटाइदिन मिल्छ यसरी होइन, HTTPSलाई। अब यहाँ चाहिँ अब जस्तै सर्ट कस्तो हुन्छ त इक्जाम्पल होइन, जस्तै अब यस्तो केही नम्बर डट जे पायो एउटा ऱ्यान्डम डोमेन क्या, यस्तो सर्ट खालको डोमेन लिइदिने क्या, चिप पर्छ, धेरै महँगो नि पर्दैन, चिपमै पाइन्छ यस्तो डोमेनहरू पनि, एराउन्ड $6-7 जतिमा पाइन्छ। यस्तो सर्ट डोमेन भयो भने चाहिँ पेलोड पनि हल्का सानो देखियो र सानो पेलोड मतलब काहीँ चाहिँ अब ठुलो पेलोडहरू एक्सेप्ट नगर्ने ठाउँमा पनि एक्सेप्ट इनपुट गर्न मिल्यो क्या। सो सकेसम्म चाहिँ यस्तो ठाउँ यस्तै खालको डोमेन चाहिँ किन्न ट्राई गरौँ अनि त्यसमा चाहिँ होस्ट गरौँ है। सो अहिलेलाई चाहिँ म हाम्रै अफिसियल एउटा सब डोमेन बनाएर त्यसमा होस्ट गरेर देखाइदिउँला। सो आफैले अब रियल म टेस्ट गर्छु होइन, वेब बग बाउन्टी गर्छु भन्ने सोच जस्तो छ भने चाहिँ सकेसम्म एउटा यस्तै एउटा सानोतिनो डोमेन किन्ने, सानो खालको सर्ट, अब धेरै कमन पनि नराख्ने होइन, हेल डट यस्तो डट सिओ होइन, यस्तो महँगो पर्छ क्या। सो दुई तिनवटा एक दुईवटा क्यारेक्टर हालिदिने कि त दुईवटा एउटा क्यारेक्टर दुईवटा नम्बर अनि एउटा कुनै ऱ्यान्डम क्या कहिले नचल्या बिआर पनि चल्या होला ल सिके होइन, यस्तै यस्तै खालको डोमेनहरू केही पाइयो भने लिइदिइहाल्ने क्या। ल सो यस्तो डोमेन भयो भने धेरै सर्ट भयो पेलोड। अब यो कहाँ र यो कहाँ होइन, सो त्यो डिफ्रेन्स पनि हुन्छ क्या। सो त्यो भयो। अनि एउटा इमेल नोटिफिकेसनको लागि SMTP credential. अब यदि आफै SMTP सर्भरहरू होस्ट गरेको छ भने SMTP credential त्यहीँबाट लिँदा हुन्छ र SMTP क्रेडेन्सियलहरू पनि युज गर्दा भयो। अब यसले गर्दा के हुन्छ भने काहीँ पेलोड एक्जिक्युट भयो भने चाहिँ जिमेल कि त आफ्नै मेलमा चाहिँ त्यो नोटिफिकेसन आउँछ क्या, यहाँ एक्जिक्युट भयो भनेर। अब यो जेनरली चाहिँदैन किनकि हामीसँग वेब प्यानलै हुन्छ, त्यहीँ गएर चेक गर्नु पनि मिल्छ। अब यदि कसैलाई चाहिँ अब होइन मलाई त नोटिफिकेसन चाहिन्छ फोनमा चलाइरहेको बेला पनि मलाई इमेलमा चाहिन्छ भन्ने जस्तो छ भने चाहिँ SMTP VPSमै SMTP setup गर्दा हुन्छ र SMTP setup गरेर त्यसमा क्रेडेन्सियलहरू हालिदिने। कहाँ क्रेडेन्सियल हाल्ने ठाउँ भने चाहिँ डकर कम्पोज YAML फाइलमै हालिदिने होइन। सो यही दुईवटा कुरा चाहिने रहेछ भनेपछि अब यही एडिट गर्नुपर्ने रहेछ। एउटा भने के रहेछ त, यो डकर कम्पोज बाहेक अरू केही एडिट गरिरहनु नपर्ने रहेछ होइन। ल अब एकचोटि हेरौँ त्यो डकर कम्पोज फाइल हाम्रो रहेछ। अब हेरौँ एकचोटि कहाँ कहाँ के के एडिट गर्नुपर्ने छ। सो एउटा होस्ट नेम यहाँ एडिट गर्नुपर्ने छ। अब सकेसम्म मैले अघि के भनेको थिएँ त, होस्ट नेमलाई चाहिँ सानो लिन ट्राई गर्ने। अहिलेलाई चाहिँ म के गर्छु भने ल hunter.nca team, कस्तो स्लो चल्या यो VPS। ल ठिक छ। अनि अर्को भने एउटा इमेल हालिदिनै पर्छ, कम्पलसरी हो यो चाहिँ। अब आफ्नै इमेल हालिदिए हुन्छ, होस्ट नेम नै हाल्नै पर्ने हो एउटा, अर्को SSL हाल्नुपर्ने हो, अरू केही चाहिँदैन, यो पनि पर्दैन, अरू केही हेर्नै पर्दैन क्या। यसलाई अफ सकेसम्म नगरौँ, मिनिमाइज यो अफ गर्दा पनि हुन्छ, तर हाम्रो केसमा चाहिँ यो राखेकै राम्रो। अब यदि SMTPमा नोटिफिकेसन जानुपर्छ, यदि कसैलाई त्यस्तै चाहिन्छ भने चाहिँ अब यो पनि सेटअप गर्दा भयो। SMTP पनि यदि जिमेलबाट लिँदा पनि हुन्छ, आफै सेटअप गर्दा पनि हुन्छ है, जे गर्दा नि भयो यो चाहिँ। अब यो दुईवटा राख्ने बित्तिकै अरू केही गर्नु पर्दैन, यो डोमेन नेम पनि यो भइहाल्यो होइन। अब यहाँ अर्को एउटा रिक्वायर्ड नै के पढ्नु पऱ्यो भने होस्ट नेम कि त डोमेन चाहिँ आइपी, यो सर्भर जुन VPS सर्भरको आइपीसँग चाहिँ पोइन्ट गर्नुपर्छ होइन। त्यो पोइन्ट छ भने चाहिँ अटोमेटिकली SSL पनि सेटअप हुन्छ र रिन्यू पनि हुन्छ क्या। ओके मैले ल अब के गर्छु त म, ए सरी, मैले ऊ पनि गरेको छैन, curl ipinfo.io भनेर यसको पब्लिक आइपी चाहिँ म अब क्लाउड, ए यहाँ त लगइनै छैन क्लाउड फ्लेयरको, यसमा जानुपर्छ। क्लाउड फ्लेयरमा जाने अनि क्लाउड फ्लेयरमा गएर चाहिँ त्यो अघि क्रिएट गरेको सब डोमेनलाई चाहिँ म त्यो आइपीसँग चाहिँ म्याप गरिदिन्छु। अनि डिएनएसमा गएर रेकर्ड्समा जाउँ अनि रेकर्डमा गएपछि एउटा नयाँ रेकर्ड यहाँबाट क्रिएट गर्न मिल्छ। अब क्रिएट गर्ने एउटा ए रेकर्ड होइन, नेम, अब यहाँ नेममा चाहिँ XSS hunter लेख्यो भने चाहिँ यहाँ अटोमेटिकली त्यो सब डोमेन बन्यो। अब यो कहाँ पोइन्ट गर्छ त आइपी भइगयो। अब यो प्रक्सीलाई चाहिँ डिसेबल गर्ने, फेरि भिपिएसमै जाने र अब हामीसँग डकर कम्पोज अप -d, अब यो त्यसलाई चाहिँ अप गर्ने र -डीले चाहिँ डिट्याच हुन्छ। अब यो पुल गरेर बिल्ड हुन्छ एकछिनमा। सो बिल्ड पनि भइसक्यो। अब बिल्ड पनि भइसकेपछि अब के गर्ने त? बिल्ड पनि भइसकेपछि अब चाहिँ ब्राउजरमा जाउँ, यसैमा जाउँ ल, xsshunter.nca team यसो गरौँ। ओके, I guess propagate भइसकेको छैन, अलिकति टाइम लाग्छ कहिलेकाहीँ। डकर पिएस 8080 यो पनि भइसकेको छ, खोइ त ऊ होस्ट भएन जस्तो छ, वेब एप्लिकेसन होस्ट भएन जस्तो छ। एकचोटि एन्जिनेक्सलाई टेम्पोररीलाई नै डिसेबल गरिदिउँ होइन। ओहो, फेरि टेम्पोररी केसको लागि चाहिँ डिसेबल गरिदिउँ। अब पासवर्ड थाहा छैन नि त मलाई। गो पास सो होइन, भिपिएस यही नै त होला नि, भिपिएस ल कपी स्टप भयो। डकर कम्पोज एकचोटि यसलाई डाउन गरौँ, एकचोटि फेरि डिट्याच गरिदिउँ रन गरेर, अनि डकर पिएस त्यो एप्लिकेसन किन भइरहेको थिएन? ओके ल अब चाहिँ भयो। मैले टेम्पोररीलाई चाहिँ एन्जिनेक्स अहिलेलाई चाहिँ डिसेबल गरिदिएँ, अहिलेको लागि स्टप मात्रै गरे हो रहेछ। ल त्यो पनि भयो, मैले अहिलेलाई टेम्पोररी डिसेबल गरिदिएँ र अटो लोड नै भएछ, अघि लोडिङ भइरहेको थियो। सो ncateam.xyz visit गर्ने बित्तिकै एउटा जावास्क्रिप्ट सोर्स कोडै जावास्क्रिप्टको डिस्प्ले भइरहेको छ यहाँ यसरी होइन। अब यहाँ चाहिँ मल्टिपल टाइप अफ पेलोड्सहरू छ, यो प्लिज रिड भनेर पुरै ऊ पनि दिइरहेछ, यो के को लागि हो, के को लागि के मतलब यो पर्टिकुलर सेल्फ होस्टेड हो, सेक्युरिटी प्रोफेसनल बग बाउन्टी हन्टरले युज गर्छ, यताउति लेन तेन के के लेखाएको छ, सेल्फ होस्टेड भनेर एउटा डिस्क्लेमर पनि दिइदिएको छ। अब यहाँ के के युज गराएको छ भने चाहिँ फर्म डेटा पोलिफिलहरू छ यसमा, HTML to canvas छ होइन, HTML चाहिँ क्यानभास एउटा इमेज स्क्रिनसटमा कन्भर्ट गर्ने सोर्स कोडहरू युज गराएको छ होइन। सो मल्टिपल टाइप्स अफ कोडहरूलाई चाहिँ मिक्स गरेर बनाएको छ यो पर्टिकुलर पेलोड्सहरू होइन। भनेपछि अब मैले यो पर्टिकुलर लिङ्कलाई चाहिँ इन्स्टेड अफ त्यो अघिको उ गर्दा आउँछ ल, इन्स्टेड अफ यो ठाउँमा डाइरेक्टली मैले के गर्न मिल्यो, यो डकुमेन्ट डट कुकी पनि लिइरहनु परेन अब होइन। अब यो ठाउँमा यस्तो गर्दा भयो क्या, यो ल हटाइदिएँ ल। अब त्यो धेरै सानो भयो, डकुमेन्ट डट कुकी गर्दा ऊ पनि गरिरहनु परेन, डाइरेक्टली यो एक्सएसएस हन्टर युज गर्न भयो। बाई the way SSL आइरहेछ, आएको छ होइन। भनेपछि अब यति लिङ्क हामीले सेन्ड गऱ्यो भने चाहिँ अब हाम्रो पर्टिकुलर भिपिएसमा छ यो सेटअप भइसकेको छ होइन। एक्सएसएस हन्टर त हाम्रो भिपिएसमा सेटअप भएको हो होइन। भनेपछि यो हाम्रै सर्भरमा छ, हाम्रै भिपिएसमा छ, हाम्रै डोमेनमा छ। भनेपछि यो जहाँ पनि युज गऱ्यो भने यसको कल ब्याक चाहिँ हामीले रिसिभ गर्छौँ र यसको कल ब्याकको डेटा चाहिँ हामी युज गर्छौँ। अब यसको कल ब्याकको डेटा युज कसरी गर्ने त? त्यो युज गर्नलाई त सुरुमा त अल्दो हामीले यो मेन राउटमा त होइन, स्ल्यास इन पोइन्टमा त यो एक्सएसएस हन्टरले चाहिँ यो कोडहरू राखिदियो होइन, पेलोड्सहरू जावास्क्रिप्ट स्क्रिप्टहरू राखिदियो। तर अब यो एक्जिक्युट भयो भने कहाँबाट हेर्ने होइन, त्यो हेर्ने ठाउँ चाहिँ एउटा स्ल्यास एडमिन भन्ने तेरिका एडमिन इन्ड पोइन्ट छ एउटा। अब एडमिन इन्ड पोइन्टमा चाहिँ एउटा अथेन्टिकेट गर्न पासवर्ड मागिरहेछ, हामीसँग पासवर्ड छ छैन, हामीसँग पासवर्ड छैन। त्यो पासवर्ड नभएको केसमा चाहिँ के गर्ने, डकर पिएस गर्ने अनि यो वेब एप्लिकेसन जुन चाहिँ 443 वाला छ यो यसको कन्टेनर आइडी कपी गर्ने, डकर लग्स गर्ने, यस्तरी डकर लग्स अनि त्यो के गरेको थियो भने डकर लग्स अनि कन्टेनर आइडी गरिदिने। अनि एकचोटि माथि गएर चेक गरौँ, अलिकति माथि स्क्रोल गऱ्यो भने यहाँ एउटा एटेन्सन यस्तो यस्तो भनेर आइरहेको छ, एडमिन युजर यो क्रिएट भयो होइन। एउटा युजर छ, के अरे एउटा इन्स्टेन्समा एउटा युजर मात्रै एभाइलेबल हुन्छ, यताउति के के लेखाएको छ, सो सेयर नगर्नु यताउति लेखाएको छ, यो भयो। अब यो युज गऱ्यो भने अथेन्टिकेट गर्न मिल्छ होइन। सो यो चाहिँ वेब भ्यू भयो हाम्रो, यहाँबाट हामी हेर्छौँ होइन। अब पेलोडहरू पनि यहीँ दिएको छ हामीलाई, हल्का फुल्का, सबै त धेरै दिएको छैन, हल्का फुल्का चाहिने जति दिएको छ। जस्तै बेसिक स्क्रिप्ट ट्यागवाला भयो, यो के अरे जावास्क्रिप्ट युआरआई जावास्क्रिप्ट युआरआईको केसहरूको लागि यो पेलोड बनाएर दिएको छ होइन। अब इनपुट ट्याग युज गर्न छ भने यो युज गर्दा भयो, इमेज ट्यागको लागि छुट्टै दिएको छ होइन। So different types of payload दिएको छ, धेरै पनि छैन, एउटा डिसेन्ट एमाउन्ट अफ पेलोड्सहरू दिएको छ होइन। सो अहिले चाहिँ यही उ गरौँ अनि एकचोटि यसलाई लगआउट नै गरौँ होइन। अब एउटा नयाँ युजर क्रिएट गरौँ, ल आरआर भनेर क्रिएट गरौँ, आरआर भनेर मैले लगइन पनि गरेँ। ल म एउटा के ऱ्यान्डम दिन्छु। सो हामीलाई अलरेडी थाहा छ कहाँ भलनरेबल हो, त्यसैले सबैतिर म लेख्दिनँ है त्यो एउटा ऱ्यान्डम होइन। ल यो पर्टिकुलर फिल्ड भलनरेबल छ एक्सएसएस ब्लाइन्ड एक्सेसेसमा। So as a bug bounty hunter म के गर्छु त, हरेक ठाउँमा गएर यस्तो पेलोडहरूलाई चाहिँ स्प्रे गरिदिन्छु मजाले होइन। स्प्रे गर्दाखेरि लिङ्क के को लिङ्क हुन्छ त, सोर्स लिङ्क हाम्रो के हुन्छ त, हाम्रो एक्सएसएस हन्टरको लिङ्क हुन्छ सोर्स। अब यो जति बेला एक्जिक्युट हुन्छ यो पर्टिकुलर लिङ्कमा भएको कोडहरू सबै एक्जिक्युट हुन्छ, यो कोडहरू एक्जिक्युट हुन्छ। यो कोडहरू एक्जिक्युट भयो भने एडमिनको ब्राउजरमा एक्जिक्युट भएपछि फायर यता हामीलाई डिस्प्ले गर्छौँ। भनेपछि एडमिनको पेजमा चाहिँ त्यो पेलोड एक्जिक्युट भयो भने चाहिँ हामीले यहाँ नोटिफिकेसन पाउँछौँ क्या। अब जस्तै यो मैले पेलोड ब्लाइन्डली एउटा प्रि रेजिस्ट्रेसन एउटा फर्ममा सबमिट गरिदिएँ, यहाँ एउटा फायर अलरेडी आउँछ होइन। यहाँ रिफ्रेस गऱ्यो भने एउटा फायर आउँछ। किन फायर आउँछ त? किनकि सबमिट गर्दाखेरिको यो पर्टिकुलर फिल्ड पनि त भलनरेबल छ, यो लोड भयो नि त मेरो पर्टिकुलर ब्राउजरमा, मेरो ब्राउजरमा यो लोड भयो, त्यसैले अब यो फायर भइसक्यो। अब एकचोटि यसलाई रिफ्रेस गऱ्यो भने यहाँ वान फायर अलरेडी आइसक्यो होला ए होइन। अब यो जुन पेजमा फायर भएको हो नि त्यसको एउटा क्यानभास पनि दिन्छ क्या। अब यो क्यानभास यसले कसरी पायो, स्क्रिनसट कसरी पायो यसले? खासमा यो स्क्रिनसट पाएको होइन, यो चाहिँ त्यो अघि मैले देखाएको थिएँ नि सोर्स कोडमा यसो HTML to क्यानभासको source code use गरिरहेछ भनेर। सो त्यो एक्सएसएस हन्टरको यो मान्छेले चाहिँ HTML to क्यानभासको सोर्स कोड पनि युज गरेर बनाएको छ यो XSS hunter. So multiple types of प्रोजेक्टलाई चाहिँ मिक्स गरेर एउटा बनाएको हो होइन। सो हरेक युज केसको लागि चाहिँ धेरै युजफुल छ है यो। सो एउटा ऊ भयो होइन, यो त आफ्नो केसमा भयो। अब सायद 3 दिनपछि, जस्तै अहिले यो हटाइदिइराखौँ, सायद अब 3 दिनपछि के होला त, अब 3 दिनपछि चाहिँ एडमिनले आउला कि त 1 महिनापछि एडमिन आउला, रिफ्रेस गर्ला। हाम्रो सर्भर त सधैँ भिपिएसमा रन भइरहेछ 24 घन्टा। एडमिन आउँछ, एडमिनले फर्महरू चेक गर्छ, रिफ्रेस गर्यो होइन, दुई तिनवटा पुरानो पेलोडहरू यो एडमिनले रिफ्रेस गर्यो, यही आरआरवाला हो होइन, यसको एडमिनकोमा नि यो लोड भयो। अब एकचोटि एक्सएसएस फायरमा हेरौँ, एक्सएसएस हन्टरमा एडमिनको स्ल्यास एडमिनमा चाहिँ फायर भएछ है भनेर थाहा भयो होइन। मैले त जम्मा के गरेको थिएँ त, यताबाट पेलोड पास गरिदिएको थिएँ। मैले केसम्म हेर्न पाएँ त, त्यो एडमिन प्यानलको एडमिन ड्यासबोर्डको यो क्यानभास समेत हेर्न पाएँ। सायद यहाँ केही सेन्सिटिभ इन्फर्मेसन छ होइन। कहिलेकाहीँ एडमिन ड्यासबोर्डहरूमा केही सेन्सिटिभ इन्फर्मेसन हुनसक्छ, त्यो लिक हुन पायो, लिक हुने भयो त्यसले गर्दा होइन। अझै धेरै ठुलो कुराहरू छ यहाँ, हेरौँ। एक्सपान्ड गऱ्यो भने चाहिँ यहाँ URL, IP, remote IP address, जस्तै मेरो अहिलेको आइपी एड्रेस, रिफरर लिङ्क्सहरू पनि आउँछ, युजर एजेन्ट देखाइदिन्छ, कुकी जुन अघि कुकी, यसले कुकी पनि स्टिल गरिदिन्छ, त्यो छुट्टै एपेन्ड गरिरहनु परेन त्यसले गर्दा। अनि त्यो यो पर्टिकुलर पेजको टाइटल के हो, त्यो टाइटलमाथि यस्तो यो टाइटल हुन्छ नि, हो यो टाइटल पनि यसले यहाँ आएर दिइरहेछ। सो सबै कुरा इन्फर्मेसन यसले दिइ नै रहेछ। अनि त्यसले टेक्स्ट पनि एक्सट्र्याक्ट गरेर निकालिदिइरहेछ त्यो पर्टिकुलर एप्लिकेसनमा योबाट स्ट्रिङहरू सबै होइन, यो पेन्डिङ पेन्डिङ सबै कुराहरू एक्सट्र्याक्ट गरेर दिइदियो होइन। सो यो ओरिजिन दियो, ब्राउजरको टाइम दियो, सायद त्यो एडमिन कहाँको हो भन्ने एउटा इस्टिमेट गर्न पाइयो यसले गर्दा होइन। अनि अरू पनि इन्फर्मेसनहरू यहाँ दिइरहेको छ होइन। हल्का इन्युमरेसन गरिदिन्छ क्या त्यो एडमिनको ब्राउजरको एडमिनको पेजहरूलाई चाहिँ होइन। सो यसरी चाहिँ यो पनि थाहा हुने भयो होइन। सो यही हो, फिचरहरू राम्रो छ होइन। यो सेटिङको यो पासवर्ड चाहिँ चेन्ज हान्नु है बाई the way. अनि यहाँ चेनहरू पनि गर्न मिल्छ, त्यही पेलोडलाई अझै पनि डबल दुई तिनचोटि चेन गर्न मिल्छ। अनि यहाँ ऊ पनि गर्न मिल्छ, जस्तै यहाँ डट गेट लगाइदियो भने, एड गरिदियो भने, अपडेट गरिदियो भने, यो डट गिट एड गरेको छ नि मैले। अब यो पर्टिकुलर एडमिनको के अरे एडमिनकोमा चाहिँ यो फायर हुने बित्तिकै के हुन्छ, जस्तै एकचोटि यसलाई डिलिट गरेर एकचोटि म फेरि रिफ्रेस गर्छु ल, त्यसलाई एडमिनको यो पेजलाई म रिफ्रेस गर्छु ल। यो रिफ्रेस भयो, एकचोटि हेरौँ। त्यो मैले अघि डट गिट हालेको थिएँ नि, त्यो डट गिट हाल्ने बित्तिकै अब के भयो त, यहाँ चेक पनि हुन्छ एउटा, डट गिट छ कि नै भनेर चेक गरिदिन्छ, र यदि छ भने चाहिँ यसले इन्फर्मेसन यहीँ आएर दिइदिन्छ है। सो त्यो इन्फर्मेसन चाहिँ यहाँबाट उठाउन नै मिल्छ। सो यहाँबाट भयो होइन। सो पेलोड फायर भयो भने चाहिँ यदि त्यो डट गिट भन्ने डाइरेक्टरी भेटायो भने चाहिँ त्यसलाई त्यही इन्फर्मेसन दिन्छ। सो त्यही हो होइन। इमेल रिपोर्टिङ यहाँबाट डिसेबल गर्न नि मिल्छ अहिलेलाई। सो हल्का फुल्का पेलोड यहाँ दिएको छ, यो हाम्रो पेज कलेक्टहरू गरिएको पेजहरू भयो। लाइक त्यो डट गिट भेटायो भने यो यहाँ इन्फर्मेसनहरू चाहिँ यहाँ आउँछ क्या। सो यति नै हो। ब्लाइन्ड क्रस साइट स्क्रिप्टिङको लागि चाहिँ हामीले एउटा सर्भर होस्ट गऱ्यौँ एक्सएसएस हन्टरलाई, अनि यो च्यालेन्ज हल्का एक्सप्लोर गऱ्यौँ होइन। लाइक एडमिन क्रेडेन्सियल किन दिएको अब त थाहा भयो होला। अब फ्ल्याग त डाइरेक्टली एडमिन लगइन गरेर त्यसको कुकी चेक गरेर त्यसलाई डिक्रिप्ट गरेर सबमिट गर्न त मिल्थ्यो, तर हल्का यो सकेसम्म चाहिँ ऊ नै प्र्याक्टिस गरौँ, त्यसैले पनि त्यो दिएको हो। अनि अर्को भनेको यहाँ अझै दिनु अलिक कुरा गर्नु छ यहाँ, यो अलरेडी होस्ट गरेको वाला भयो त्यो भनिसकेँ, यो पनि भइसक्यो। यो खोइ अरूले बनाएको टुलहरू यो मैले त्यति एक्सप्लोर गरेको छैन यिनीहरू अरू टुलहरू चाहिँ। यो बिएक्सएसएस चाहिँ सुने हो तर हेरेको चाहिँ छैन यसको बारेमा। ल एकचोटि यो हेरौँ ल। म जेनरली चाहिँ यही क्रस साइट स्क्रिप्टिङको लागि चाहिँ एक्सएसएस हन्टर नै युज गर्छु, अरू चाहिँ त्यति थाहा छैन मलाई, मतलब थाहा छ तर युज गरेको छैन क्या यिनीहरू। ब्लाइन्ड एक्सएसएस इन्ड पोइन्टहरूको यहाँ हल्का आइडिया जस्तो दिएको छ। अब यो आइडिया चाहिँ के हो भने अब यो ब्लाइन्ड एक्सएसएस चाहिँ कस्तो कस्तो ठाउँमा गएर टेस्ट गर्ने, कन्ट्याक्ट फर्ममा गएर, टिकट सपोर्ट होइन, रेजिस्ट्रेसन फर्म अघिको जस्तो, रिफरर हेडरहरूमा कहिलेकाहीँ हालिदिने होइन, त्यो साइट एनालिटिक्स कस्टम साइट एनालिटिक्सवाला हुन्छ त्यस्तोमा गएर कहिलेकाहीँ त्यस्तो पेजेसहरू एनालिटिक्स पेजेसहरू हुन्छ क्या कति। फर इक्जाम्पल कुनै कुनै वेबसाइटहरूले चाहिँ आफ्नो एउटा कस्टम साइट एनालिटिक्सवाला ऊ बनाएको हुन्छन् क्या, त्यसमा चाहिँ रिफरर हेडरहरूको भ्यालुहरू डिस्प्ले भइरहेको हुनसक्छ कहिलेकाहीँ, सायद त्यो रिफरर हेडरको थ्रुबाट आइरह होला। सो बर्प सुटबाट म्याच एन्ड रिप्लेस युज गरेर हामीले हरेक पेलोडमा चाहिँ रिफरर हेडरमा गएर ब्लाइन्ड एक्सएसएस पेलोड यो हाम्रो एक्सएसएस हन्टरले दिनेवाला पेलोड हालिदिन मिलो होइन, युजर एजेन्टहरूमा राखिदिन मिलो। युजर एजेन्ट पनि साइट एनालिटिक्सवाला पेजेसहरूमा जान्छ, कहिलेकाहीँ एडमिनको प्यानल लगमा पनि स्टोर भएर बसिरहेको हुन्छ युजर एजेन्ट र रिफरर हेडरको भ्याल्युहरू। मतलब मैले यहाँ रिफ्रेस गरेँ, सायद गिटहबको एउटा कुनै एडमिन प्यानलमा गएर मेरो त्यो के अरे युजर एजेन्टको भ्याल्यु चाहिँ सेभ भएर बसिरह होला होइन।
अब मैले युजर एजेन्टको भ्याल्यु चाहिँ डाइरेक्टली त्यो एक्सएसएस पेलोड पास गरिदिन सक्छु। अब पास गरेँ भने के हुन्छ, उता गएर सायद यदि भलनरेबल छ भने त्यो एक्जिक्युट हुन्छ, म कल ब्याक पाउँछु, मैले ब्लाइन्ड एक्सएसएस भेट्टाएँ, सायद म त्यसको हिडन पेजको क्यानभास पनि हेर्न पाएँ त्यहीँबाट, होइन। सो यो एउटा आइडिया भयो। कमेन्ट बक्सहरूमा नि हालिदिने, होइन, एडमिन प्यानलबाट रिभ्यू गर्नुपर्छ सुरुमा कमेन्ट, अनि कमेन्टलाई जब एक्सेप्ट हुन्छ, एक्सेप्ट गर्ने त्यो जुन एक्सेप्ट गर्ने चाहिँ त्यो जुन एडमिन प्यानलमा एक्सेप्ट गर्ने त्यो ऊ हुन्छ, सायद त्यो पर्टिकुलर फिल्ड भलनरेबल होला, एक्सेप्ट गर्ने बेलामा एक्जिक्युट हुन्छ एडमिनको ब्राउजरमा, होइन, अनि त्यहाँबाट डेटा ग्र्याब गर्न पाइयो, होइन। सो त्यही हो। सो अनि यही अघिको कुरा, यो त डेटा ग्र्याबरवाला भइहाल्यो, होइन। एउटा वान लाइनर यसरी बनाएर एउटा आफ्नो कस्टम भिपिएसमै यो रुबीको एचटिटिपी सर्भर खोल्दा नि हुन्छ, अब रुबीबाट नखोल्यो भने पाइथनबाट खोल्दा नि हुन्छ र यसरी स्टिल गर्न मिल्छ। त्यही अघिको कुरा हो। अब स्टिल यहाँ त ग्र्याब भन्दा पनि डकुमेन्ट डट डोमेन युज गरिरहेछ, डोमेन चेक गरिरहेछ, होइन। अब यो म्युटेसन एक्सेसेसको बारेमा छ। यो म्युटेसन एक्सेसेस जान्नको लागि चाहिँ डम्प प्युरिफाईहरू टेस्ट गर्दाखेरि चाहिँ एमएक्सेसेस धेरै युज गरिरहेको हुन्छ कि यो। सो यसको बारेमा जान्दा नै हुन्छ, यो पछि हेरौँला। यो म्युटेसन एक्सेसेस, म्युटेटेड एक्सेसेसको बारेमा चाहिँ अलिकति इन्ट्रेस्टिङ टपिक हो यो पनि, त्यसको बारेमा नि हेरौँ न। हल्का प्र्याक्टिस ल्याब पनि यहाँ दिएको छ। यहाँ इन्ट्रेस्टिङ राइटअप्सहरू एभाइलेबल छ, लाइक रियल टार्गेटहरूमा भएको राइटअप्सहरू छ, याहुमा, होइन, उबरमा, सपिफाईमा। डम्प प्युरिफाईको बाइपास कसरी यसले फाइन्ड गर्यो म्युटेसन एक्सेसेस युज गरेर। सो मल्टिपल टाइप्स अफ राइटअप्सहरू छ, होइन। सो यसको बारेमा चाहिँ यहाँबाट पढ्यो भने चाहिँ धेरै जानिन्छ, होइन। सो यहाँ यो धेरै खतरा रिसोर्स पनि हो है by the way, payload all the things, यसलाई एक्सप्लोर गर्न जाने भने चाहिँ दामी हो। सो या अहिलेलाई चाहिँ यति नै गरौँ, हामीले धेरै कुरा गऱ्यौँ आज। So yeah, thanks for watching guys, see you in the next one.